प्र्याक्टिसको लागि मात्रै हो। अनि हजुरहरूले यसको यो इक्जामहरूको उद्देश्य भनेको टाइम म्यानेजमेन्ट र कन्टेन्ट म्यानेजमेन्ट हो। कहिले पनि जानेर मात्रै पास भइँदैन, त्यसको लागि समय व्यवस्थापन एकदमै महत्त्वपूर्ण हुन्छ हैन। समय व्यवस्थापन गर्नको लागि नियमित रूपमा अभ्यास नै गर्नुपर्छ, अरू कुनै विकल्प छैन। सेटहरू नै अभ्यास गर्ने, लेख्ने हैन। कतिपय जानेर पनि समय व्यवस्थापन भएन भनेदेखि हामीले पास गर्न सक्दैनौँ। र यो नजिकै गरेको परीक्षाका लागि हामीले 25 सेट भनेर यसरी तपाईँहरूलाई लिएर आएको छौँ। आज सहित 6वटा सेटहरू सकिए हैन। 25 भन्ने ठाउँमा 30 सेट जति हामी पुग्छौँ लगभग लगभग। तपाईँहरूलाई मैले हिजोको पनि फिडब्याक पठाउन बाँकी छ, अनि त्यस पछाडि आजको पनि मैले फिडब्याक हालिदिन्छु। अनि तपाईँहरूले के गर्ने, 17वटा प्रश्नहरू कसरी लेख्नुपर्ने रहेछ भन्ने कुराहरू हजुरहरूले प्र्याक्टिस गर्ने है त। अनि यस्तो सेटहरू प्र्याक्टिसले तपाईँहरूले घरमा बसेर दिनुपर्छ इक्जाम लेख्नु पर्यो। घरमा हुने साथीहरूले, चैतन्य हुने साथीहरूले दिउँसो जाने, परीक्षा लेख्ने, अनि त्यस पछाडि के गर्ने भन्दाखेरिमा फिडब्याक हुँदै आउने। परीक्षा नलेखिकन त्यत्तिकै फिडब्याकमा आउँदाखेरिमा ए लेख्न सक्छु भने जस्तो हुन्छ, तर परीक्षामा लेख्न सकिँदैन है। पढ्नु र लेख्नु भनेका फरक कुराहरू हुन् होइन। त्यो भएर पढेर मात्रै नाम निस्किँदैन, हाम्रो लेख्ने प्र्याक्टिस अभ्यास गर्नुपर्छ। तपाईँहरूमध्ये धेरैजनाको त राम्रो पनि छ, यहाँ मलाई पठाउनु पनि भएको थियो, मैले हेरेर पनि फिडब्याक दिइसकेको छु। ल आजको क्वेसनहरू मैले देखाउँछु अनि फिडब्याकतिर जान्छु। नजानेको केही प्रश्न छ भने त्यहाँ टाइप गरेर रेडी गरिराख्ने, अनि मैले अन्तिममा तपाईँहरूको हेर्छु है त। ल ल यी प्रश्नहरू भए। यो प्रश्नमध्ये एउटा नेपालमा दिगो विकासको प्राप्त उपलब्धिको र वर्तमान अवस्थाको समीक्षा गर्नुहोस् भन्ने एउटा क्वेसन छ। हेर्नु त यहाँ दिगो विकास लक्ष्यको यो एकदम महत्त्वपूर्ण प्रश्न छ एउटा। अनि त्यस पछाडि अर्को भनेको चाहिँ अर्को महत्त्वपूर्ण प्रश्न भनेको विद्युतीय शासनको पनि महत्त्वपूर्ण छ यो प्रश्न। यसको अवधारणा कहाँबाट आयो भन्ने कुराहरू अनि यसका प्रमुख चरणहरू उल्लेख गरेको छ। अनि अर्को प्रश्न भनेको आर्थिक कार्यप्रणालीको पनि लङ क्वेसन एकदम महत्त्वपूर्ण छ। बाँकी प्रश्नहरू चाहिँ हाम्रो 5 नम्बरका छन्। 5 नम्बरका क्वेसनहरू होइन अलिकति हजुरले मिलाएर लेख्नुभयो भने भइहाल्छ। ल अब हामी इस्लाम धर्मको बारेमा उल्लेख गर्नुहोस् भनेको छ। अब इस्लाम धर्म भन्ने बित्तिकै विश्वको सबैभन्दा होइन दोस्रो ठुलो धर्म भन्छौँ। विश्वका धर्मावलम्बीहरू होइन ले ठुलो मात्रामा इस्लाम धर्महरू मान्नुहुन्छ र यो धर्म मान्ने मानिसहरूलाई मुसलमान भनेर भनिन्छ, मुसलमानहरूको धर्म भनिन्छ। मुसलमान शब्द सुन्दाखेरिमा अलिक कस्तो लाग्न सक्छ, तर उहाँहरूलाई सम्मान गरेर नै भनेको हो। यो धर्म मान्नेहरूलाई मुसलमान भनिन्छ र यो धर्मले एक मात्रै ईश्वर भनेर मान्ने गर्दछ होइन। इस्लामको यो चाहिँ अर्थ भनेको, इस्लाम भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने अरबी भाषामा, अरबी भाषाको इस्लाम भन्ने हो। इस्लाम भनेको समर्पण गर्ने वा शान्ति भन्ने, शान्ति भनेर बुझिन्छ र शान्ति प्राप्त गर्ने ईश्वर भनेको एउटा मात्रै हो भन्ने बुझिन्छ है। अनि यसलाई हामी अल्लाह भन्छौँ। अल्लाह भनेको ईश्वर होइन, ईश्वरको एकाग्रता, ईश्वरको एकता अथवा ईश्वरै सब चिजहरू हुन् भन्ने कुरा गरिन्छ। अल्लाह भनेको तपाईँले त्यहाँ ध्यान गर्दाखेरिमा अल्लाह भनेर सुन्नु पनि हुन्छ होइन। त्यो भनेको कस्तो त भन्दाखेरिमा अल्लाहको सन्देश हुन्छ, ईश्वरको सन्देश हुन्छ। सन्देश भन्ने बित्तिकै अब हाम्रो चाहिँ मुख्य गरी यो इस्लाम धर्मका संस्थापक भन्छौँ हामीहरू, हजरत मोहम्मद पैगम्बर भन्छौँ। पैगम्बरले दिएको आदेशहरू मान्ने काम हुन्छ है त। 7औं शताब्दीमा साउदी अरबमा इस्लाम धर्मको विकास भएको। नेपालको जनगणना 2078 अनुसार इस्लाम धर्म मान्नेहरूको सङ्ख्या 5.9% छ। यस धर्मको संक्षिप्त चर्चा यस प्रकार रहेको छ भन्यो। यस धर्मका संस्थापक हाम्रो को हुन् त भन्दाखेरिमा हजरत मोहम्मद पैगम्बर हुन्। उनको चाहिँ जन्म मक्कामा 570 इस्वीमा भएको थियो होइन। त्यस्तै इस्लाम धर्मको कुरान शरीफ र हसित प्रमुख धार्मिक ग्रन्थहरू हुन्। कुरान पढ्ने भन्छौँ नि हामीले, तीभन्दा अन्य पनि छन्। यहाँ अहिले कुराकानी गर्दै गर्दाखेरिमा म भन्छु, जस्तै कलमा पढ्ने भन्छन् होइन। कलमा पढ्ने भनेको चाहिँ हाम्रो चाहिँ जस्तै अल्लाहहरूले दिएका सन्देशहरू पढ्ने, त्यसलाई कलमा भन्छौँ हामीले। त्यस्तै नमाज भन्छौँ। नमाज भनेको दिनमा कति 5 चोटि पढ्नेलाई हामी नमाज भन्छौँ होइन। नमाज, रोजा व्रत बस्ने, रोजा भनेको चाहिँ रमजानको पवित्र महिनामा बिहान सूर्योदय भएदेखि सूर्य अस्त भएसम्मका लागि के गर्ने त भन्दा व्रतहरू बस्ने, त्यसलाई हामी रोजा भन्छौँ। अर्को जकात भनेको आफ्नो सम्पत्तिहरूको केही निश्चित भागमा चाहिँ दिने, मान्छेहरूलाई दानहरू गर्ने, पुण्यहरू गर्ने कामलाई हामी जकात भन्छौँ। त्यस्तै अर्को चाहिँ हाम्रो हज भन्छौँ। हज भनेको चाहिँ कहाँ पुग्ने त भन्दा साउदी अरबको मक्कामा पुगेर त्यहाँको दर्शन गर्ने कामलाई हामी हज भन्छौँ होइन, हज भन्छौँ। हज भनेको चाहिँ शारीरिक आर्थिक रूपले सक्षम भएको व्यक्तिहरू चाहिँ कहाँ पुग्नु पर्यो त भन्दाखेरिमा जीवनमा कम्तीमा एकपटक चाहिँ साउदी अरबमा पुगेर गर्ने कामलाई भन्छौँ होइन, त्यहाँनिर गएर दर्शन गर्ने कामलाई। चाडपर्वहरू हाम्रो ईद उल फित्र भन्छौँ होइन, त्यस्तै बकर ईदहरू, रमजानहरू मनाइन्छ। अल्लाह एकमात्र ईश्वरको पूजाहरू गरिन्छ। अनि धार्मिक क्षेत्र भनेको हाम्रो विराटनगर मुख्य गरी होइन, विराटनगर, धरान, इटहरी, दमक, इनरुवा, झापा लगायतका धेरै क्षेत्रहरूमा मस्जिदहरू छन्। त्यस्ता मस्जिदहरूमा होइन बेलुका बिहानमा पाठहरू गरिन्छ। त्यस्तै यस धर्ममा विश्वास संस्कार अघि मैले भनेका पाँचवटा स्तम्भ, जस्तै कलमा भन्छौँ अथवा कलिमा भने पनि भयो, कलमा पनि भन्छन् यसलाई, कलिमा भने पनि हुन्छ, कलमा भने पनि हुन्छ। कलमा भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने एकमात्र ईश्वर छन् भन्ने कुरा दिने, सन्देश दिनेलाई कलमा भन्छौँ। कलमा भनेको अल्लाह बाहेक अरू कोही पनि हाम्रो चाहिँ ईश्वर छैनन्, मोहम्मद अल्लाह नै हाम्रा चाहिँ सबै हुन् भन्ने कुरा। अल्लाह भनेको ईश्वर, ईश्वरलाई नै पुकार्ने कलमा भन्छौँ। नमाज भनेको पाठ गर्ने, दिनमा अनिवार्य प्रार्थना गर्नेलाई हामी के भन्छौँ? नमाज पढेको भन्छौँ। प्रार्थना गर्ने कुरा, प्रे गर्ने कुराहरू। रोजा भनेको चाहिँ रमजानको पवित्र महिनामा बिहान सूर्योदयदेखि सूर्य अस्तसम्म के गर्ने, व्रतहरू बस्ने कामलाई रोजा भनिन्छ। जकात भनेको दान, हज गर्ने भनेको तीर्थयात्रा गर्ने, तीर्थयात्रा गर्नेलाई हज, र निकाह भनेको विवाह गर्ने कामलाई गरिन्छ होइन। त्यस्तो हुन्छ है। तलाक भन्दै हुन्छ, तलाक भनेको चाहिँ त्यो चाहिँ फेरि अर्कैतिर गयो, तलाक भनेको चाहिँ सम्बन्ध विच्छेदतिर गयो। अनि सुनसरी, मोरङ, झापामा सघन बसोबास रहेको छ। हलाल खाना भन्छौँ, हलाल खाना भनेको मासुको परिकार हो होइन, यो मासुको परिकार चाहिँ उहाँहरूको विशेष छ। कुरान भनेको त अघि भनिसकेँ त, पवित्र ग्रन्थलाई हामी कुरान भन्छौँ। कुरान भनेको चाहिँ हाम्रो यो चाहिँ मुस्लिमहरूको चाहिँ एकदम पवित्र ग्रन्थलाई हामी कुरानहरू भन्छौँ है त। त्यस्तै इस्लाम धर्ममा सुन्नी र सिया गरी दुईटा सम्प्रदायहरू छन्। ती सुन्नी र सियाहरूको कहिलेकाहीँ विवाद पनि हुन्छ। इस्लाम धर्ममा मृत्युपछिमा पनि जीवनहरू छन् भन्ने विश्वासहरू राखिन्छ होइन। र यी सुन्नी र सियाहरूको एउटै विश्वास, एउटै धर्म भए तापनि कहिलेकाहीँ यी दुईटा परम्पराहरूमा केही फरक आएको कारणले गर्दाखेरिमा कहिलेकाहीँ विवादहरू पनि सिर्जना हुने गरेको छ है त। ल, यी मध्येबाट अलिकति मिलाएर तपाईँहरूले लेख्नुहोला। ल, इस्लाम धर्म भन्ने बित्तिकै यसलाई मिलाएर लेख्ने। ल, अर्को प्रश्न छ अब हाम्रो स्वास्थ्यको महत्त्वलाई बुँदागत रूपमा स्पष्ट पार्नु। स्वास्थ्य भन्ने बित्तिकै शारीरिक मानसिक रूपमा तन्दुरुस्त भएको अवस्थालाई हामी स्वास्थ्य भन्छौँ होइन। कस्तो स्वस्थ व्यक्ति रहेछ भन्ने कुराहरू तपाईँहरूले सुन्नुहुन्छ नि, एकदम मेन्टल्ली पनि फिटनेस भएको होइन, अनि फिजिकल्ली पनि फिटनेस भएको र सोसल्ली पनि एडप्ट हुन सक्ने, समाजमा पनि मजाले घुलमिल गर्न सक्ने व्यक्तिलाई नै हामी स्वस्थ भन्छौँ। स्वस्थ नै जीवन हो, स्वस्थ नै धन हो, सबैभन्दा ठुलो अर्थ नै स्वास्थ्यले राख्ने गर्दछ। मान्छेहरूको धेरै समस्याहरू हुन्छ, तर रोग लाग्यो भने प्रमुख समस्या नै रोग हुन्छ होइन। रोगहरू मानसिक रूपमा अशान्ति भयो भने मान्छेलाई सबैभन्दा ठुलो समस्या नै रोग अशान्तिहरू हुन्छ। त्यस पछाडिका अन्य समस्याहरू केही पनि लाग्दैन। त्यो भएर पहिलो नम्बरमा चाहिँ हेल्थलाई नै सबैभन्दा बढी प्रायोरिटी दिनुपर्छ। हाम्रो धनहरू होइन, पैसाहरू त चाहिन्छ अनिवार्य जीवनमा, त्यो त जीवन निर्वाहको आधार हो, तर त्यो सँगसँगै स्वास्थ्य सबैभन्दा ठुलो आधार हो। अब स्वास्थ्य व्यक्तिले के गर्छ? मानिसमा रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नका लागि, जीवनलाई सक्रिय बनाउनका लागि होइन, दैनिक कार्यहरू स्वतःस्फूर्त ढङ्गबाट सम्पादन गर्नका लागि, जस्तै उदाहरणको लागि फुटबल खेल्ने होइन है, यी सबै विषयवस्तुहरू केमा पर्छन् त भन्दाखेरिमा स्वस्थमा पर्छन्। रोग प्रतिरोधात्मक क्षमताहरू वृद्धि गर्ने, अकालबाट मर्नका लागि जोगिने होइन, अकाल मृत्यु हरणम भन्ने छ नि संस्कृतको श्लोक, त्यो भनेको अकालमा मर्ने भनेको चाहिँ जो रोग व्याधिहरू लाग्यो भने छिटै मान्छे मर्छ, हाम्रो औसत आयुभन्दा छिटै होइन। त्यस्तै उपचारमा हुने आर्थिक व्ययलाई पनि के गर्न त भन्दा कम राख्न, सकारात्मक सोच चिन्तन व्यवहारहरू निर्माण गर्न, व्यक्तिगत समाजमा होइन, व्यक्तिगत परिवारमा सुख शान्ति समृद्धिहरू कायम गर्न। जस्तै मानसिक परिवारमा एकजना मात्रै सदस्यले फटाइ गर्यो भने कति मानसिक चिन्ता हुन्छ बुवा आमालाई होइन, त्यस्तो चाहिँ हुनु भएन। औसत आयुमा वृद्धि गर्न, अहिले हाम्रो कति 71.3 होइन त औसत आयु होइन। त्यस्तै दक्ष जनशक्ति, दक्ष कुशल सिपयुक्त उत्पादनशील जनशक्ति, समाजमा चाहिँ सक्रिय सहभागिताहरू कायम गर्न, विकासका पूर्वाधारहरूमा के गर्न त भन्दाखेरिमा उपयोग गर्ने गरी शारीरिक सामर्थ्यहरू निर्माण गर्नका लागि स्वास्थ्यको महत्त्व हुन्छ। अब यी मैले भनेकै लेख्नुपर्छ भन्ने होइन, स्वास्थ्यको महत्त्व तपाईँहरूले जे लेखे पनि फरक पर्दैन। एउटा मान्छे स्वस्थ भइसकेपछि के हुन्छ? पढ्न पनि जान्दछ, लेख्न पनि जान्दछ, पास गर्न पनि जान्दछ। यो लोकसेवा पास गर्न पनि हामी मानसिक रूपमा स्वस्थ हुनुपर्छ। मानसिक रूपमा स्वस्थ भनेको कस्तो त भन्दा पोजिटिभ थिङ्किङहरू, पोजिटिभ बिहेभियरहरू हुनुपर्छ, सकारात्मक सोच चिन्तन व्यवहार हुनुपर्छ। हामी कुनै राजनीतिक दलप्रति विशेष लक्षित हुनु हुँदैन। त्यस्तो भयो भने के हुन्छ, त्यो इन्फ्लुएन्स हुन्छ, त्यस पछाडि त्यसको चाहिँ इफेक्टहरू हाम्रो लेखाइमा पर्छ। त्यो भएर शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ भएको अवस्थालाई नै हामी वास्तवमै स्वस्थ भन्छौँ। स्वस्थ सबैभन्दा ठुलो कुरा धन हो। वातावरण प्रदूषण रोकथामका उपायहरू उल्लेख गर्नुहोस्। अब वातावरण प्रदूषण भनेको हाम्रो प्राकृतिक अथवा मानवीय कारणबाट वातावरणमा क्षति पुग्ने र वातावरणको उपयोगिता क्रमशः घट्दै गएको अवस्थालाई हामी वातावरण प्रदूषण भन्छौँ। जस्तै तुवालो होइन, धुलो धुवाहरू होइन, बाटामा हिँड्दाखेरिमा तपाईँहरूले देख्नुभएको होला, यसो गरेर हेर्दाखेरिमा धुलो धुवा, अनि माथिबाट पानी आउँदाखेरि काठमाडौँमा आकाशे वर्षा भयो भने एकदम धमिलो पानीहरू होइन, हामी हिँड्दै गऱ्यौँ भने ज्याकेट हुँदी सबै फोहोरै फोहोर लाग्ने त्यस्तो अवस्था, धुलोका सिसाका कणहरू मिसिएको होइन, एकदम तुवालो, आँखाहरू तराईतिर भएदेखि आँखाहरू एकदम परपराउने त्यस्तो समस्याहरू भएकोलाई हामी वातावरण प्रदूषण भन्छौँ। वातावरण प्रदूषण मात्रै एउटै कारणबाट हुँदैन, धेरै कारणहरूले गर्दाखेरि हुन्छ। यो प्राकृतिक कारणबाट पनि हुन्छ, मानवीय कारणबाट। ठुलो भूकम्पहरू गयो, त्यसबाट विनाशकारी होइन, हाम्रा संरचनाहरू विनाशकारी भए, ती ढले भनेदेखि त्यस्तो अवस्थामा पनि वातावरण प्रदूषण हुन्छ। त्यो भएर प्राकृतिक मानवीय दुवै कारणबाट हुने गर्दछ है। अब के गर्ने? बढ्दो जनसङ्ख्या व्यवस्थापन गर्ने। किन? ढल पनि वातावरण प्रदूषण, फोहोर मैला फ्याँक्ने पनि यही जनसङ्ख्याले हो। त्यो भएर त्यस्तै जैविक इन्धनको प्रयोग घटाएर जलविद्युतहरू यानि कि स्वच्छ ऊर्जाको प्रयोगहरूमा जोड दिने, क्लिन इनर्जी डेभलपमेन्ट भन्छौँ होइन। स्वच्छ ऊर्जाहरू भनेको कस्तो खालको ऊर्जा भन्दाखेरि जस्तै जलविद्युतबाट हुने, सौर्यबाट हुने, वायु ऊर्जाहरू, त्यस्तोको ऊर्जाहरूमा जोड दिने। परम्परागत जस्तै कोइलाहरू प्रयोग गर्यो भनेदेखि, जमिन मुनिको ऊर्जाहरू प्रयोग गर्यो भने के हुन्छ? त्यसले वातावरणलाई प्रदूषण गर्छ। जैविक खेती यानि कि प्राङ्गारिक खेती, अर्ग्यानिक खेतीहरूलाई प्रोत्साहन गर्ने। रासायनिक मल हाल्यो भने के हुन्छ? सोइल हाम्रो चाहिँ माटोहरू के हुन्छ? प्रदूषित हुन्छ। जैविक विविधताहरूको संरक्षण गर्ने, वन संरक्षण गर्ने, वन विनाश रोक्ने होइन। अनि औद्योगिक क्षेत्रबाट बसोबासहरूलाई के गर्ने? टाढा राख्ने। किन भन्दाखेरिमा जस्तै इँटा भट्टा छ, इँटा भट्टाबाट कालो धुवाँ मुस्लो चाहिँ गइरहेको छ भने त्यहाँ वरतिर परतिरको बसोबास के हुन्छ? प्रभावित बन्न पुग्छ। अनि पुराना सवारी साधनहरूलाई के गर्ने? विस्थापित गर्ने। अहिले पनि हेर्नुभयो भने पुरानो टेम्पोहरू होइन, ती टेम्पोहरू, माइक्रोहरू, पुराना बसहरूले कति धेरै धुलो धुवाहरू ल्याउँछन्। त्यस्तै प्रदूषण रहित प्रविधिको विकासहरू गर्ने, जस्तै पानीको फिल्टरिङहरू गर्ने होइन। त्यस्तै सडकहरूको समयमै मर्मत सम्भारहरू गर्ने। सडक मर्मत सम्भार नहुँदाखेरिमा हेर्नु त, सडकको बिचमा के हुन्छ? फुल रोप्नको लागि माटो ल्याएर थुपारेको हुन्छ। अनि बर्खायाममा ठुलो पानी पर्छ, त्यही माटो के गर्छ? पानीले बगाएर तल सडकमा ल्याउँछ। अनि भोलिपल्ट घाम लाग्ने बित्तिकै, गाडी कुद्ने बित्तिकै फेरि के हुन्छ? त्यो धुलो धुवाँ मान्छेको मुखभरि पर्छ है। फोहोर मैलाको व्यवस्थापनहरू गर्ने र विनाशकारी विकिरणहरू जति पनि छन् हाम्रा यस्ता उत्सर्जन आयातहरूमा रोक लगाउने र वातावरण संरक्षणका सम्बन्धमा जनचेतनाहरू बढाउने। जम्मा 10 देखि 12वटा पोइन्टहरू लेख्ने है त। वातावरण प्रदूषणका रोकथामका उपायहरू भनेर लेख्नु होला सर। ल, जल सम्पदाको वर्तमान स्थितिबारे चर्चा गर्नुहोस् भनौँ। जल सम्पदा भनेको जस्तै खोलाहरू भए, हिमनदीहरू भए, ताल तलैयाहरू भए, भूमिगत स्रोतहरू भए, कुवाहरू भए, यी सबैको समष्टिलाई हामी जल सम्पदा भन्छौँ। यानि कि पानी जहाँबाट उत्पत्ति हुन्छ, जहाँबाट विकासक्रम हुन्छ पानी होइन, त्यसलाई हामी के भन्छौँ? जल सम्पदा भन्छौँ। जस्तै हिमालको हिउँ सर पग्ल्यो, पग्लेपछि के भयो? हिमनदी भयो। हिमनदी अलि तल आउँदा के भयो? खोलाको रूपमा भयो। खोलाबाट के बने? ताल तलैयाहरू बने। त्यस पछाडि भूमिगत कतै कतै त होइन जमिन मुनिको पानी पनि भएर तराईतिर, ती सबै के हुन् त भन्दाखेरिमा जलस्रोतका स्रोतहरू हुन् होइन। नेपालको जलस्रोतको स्थितिलाई दिलाए बमोजिम उल्लेख गर्न सकिन्छ। जलसम्पदाको हामी विश्वकै के हौँ त भन्दा दोस्रो धनी देश हौँ। ब्राजिल भन्छौँ पहिलोमा, एसियाको त पहिलो धनी देश हुने भइहाल्यो होइन, दक्षिण अमेरिकामा पऱ्यो नि त ब्राजिल। अनि त्यस पछाडि नेपालको जलविद्युत उत्पादन करिब 83,000 मेगावाट रहेको छ, यो श्वेतपत्रले भनेको, श्वेतपत्र भन्छौँ हामी। त्यस्तै हाम्रोमा साना ठुला गरी 6000 भन्दा बढी नदीनालाहरू छन् र 2 लाख क्युबिक मिटर भन्छौँ, त्यति धेरै जल भण्डारको क्षमता छ हाम्रोमा है। तीन ठुला नदीहरूले मात्रै करिब 74% हाम्रो हिस्सा ओगटेका छन्, कोशी, गण्डकी, कर्णाली नदीहरू। कोशी नदी हेर्नु त होइन, कोशी नदीलाई बिहारको दुःख पनि भनिन्छ नि। हाम्रोमा कोशी नदीको बाँध फुट्ने बित्तिकै के हुन्छ? बिहार डुब्न सक्ने खतरा हुन्छ। नेपालको कुल भूभागको करिब 3% जलस्रोतले यहाँ नदी, ताल, हिमनदीले ओगटेको छ र नेपालमा 26,41,000 हेक्टर जमिनमा सिँचाइ गर्न सम्भाव्यता भए तापनि भौगोलिक कारणबाट हाम्रोमा 17,66,000मा मात्रै सिँचाइहरू पुर्याउन सक्ने अवस्था रहेको छ। अब यो स्थिति भन्ने बित्तिकै यसरी तपाईँहरूले के गर्नु पर्यो? लेखिदिनु पर्यो है। ल ओके, अब 5 नम्बरमा कति बुँदा लेख्ने भन्नुहुन्छ? 8वटा 10वटा जति लेखेदेखि पुगिहाल्छ। ल अब हेर्नु त, नेपालको पहाडी प्रदेशको उपविभाजन संक्षिप्तमा परिचय दिनुहोस् भनेको छ। हाम्रो पहाडी प्रदेशलाई भौगोलिक बनावट, उचाइ र विशेषताका आधारमा विभिन्न 3 श्रेणीहरूमा विभाजन गरिन्छ। पहाडी प्रदेशकै आफ्नै विभाजन हो यो होइन। यसभित्र हेर्नु त, चुरे पर्वत श्रेणी भन्छौँ, चुरे रेन्जलाई, अर्को महाभारत रेन्ज, अर्को चाहिँ हाम्रो मध्यभूमि भन्छौँ, 3वटा। अब यसको उचाइ जस्तै हिमाल पहाड र तराईको भएदेखि चाहिँ समान हुन्थ्यो, मिल्थ्यो होइन। जस्तै समुद्र सतहदेखि 610 भन्दै त्यसरी ल्याउन सकिन्थ्यो। तर यसको चाहिँ पहाडी प्रदेशको उपविभाजन भनेकाले चुरे भन्ने बित्तिकै चुरे बिचमा पर्छ। किन भन्नु न, जस्तै तलको समथर भूभाग र पहाडलाई जोड्ने ठाउँलाई हामी चुरे भन्छौँ। चुरे भनेको बालुवा हुन्छ, कङ्कड हुन्छ, गेग्रानहरू भन्छौँ होइन, ढुङ्गा गिटीहरू लगायतले बसेको हुन्छ। यो भूभाग एकदम कमजोर हुन्छ, माटो त्यति धेरै माटोले पनि पकड गरेको हुँदैन, ठुला ठुला ढुङ्गा पनि हुँदैनन् होइन, पहिरोहरू जान्छ छिटो छिटो, यस्तोमा सुक्खा पहिरोहरू जान्छ। अनि महाभारत श्रेणी भन्ने बित्तिकै यो कस्तो खालको ठाउँ हो त भन्दाखेरिमा यसमा चिम्टाइलो माटोहरू पाइने खालको ठाउँ, जस्तै भोजपुरहरूतिर भयो होइन, काठमाडौँहरू भयो, त्यस्तो लाई हामी महाभारत भन्छौँ। अब महाभारत त के भयो, माथि टपमै भयो। अनि मध्यभूमि भन्छौँ, मध्यभूमि भनेका टारहरू भए होइन, जस्तै तुमलिङ टार, रुम्चा टार, मङ्गले टार, पाल्पा टार, बट्टार होइन, नुवाकोटको बट्टार लगायतको ठाउँहरू यसमा पर्छन्। ल हेर्नु है, चुरे श्रेणी भन्ने बित्तिकै नेपालको सबैभन्दा दक्षिणमा रहेको र भौगोलिक रूपमा कान्छो पहाडको श्रेणीलाई हामी चुरे श्रेणी भन्छौँ। चुरेलाई शिवाली पनि भनिन्छ। र यो चाहिँ बालुवा, कङ्कड, गेग्रेनहरूले बनेको हुन्छ। र यो तुलनात्मक रूपमा जस्तै माटो भयो भने पो दह्रो हुन्छ त, त्यसमा पनि चिम्ट्याइलो माटो भयो भने दह्रो हुन्छ, बलौटे के हुन्छ अलिक फुसफुस हुन्छ होइन। त्यो भएर चाहिँ चुरे पर्वत श्रेणीलाई हामी के भन्छौँ त भन्दाखेरिमा यसलाई चाहिँ यो हाम्रो कमजोर रहेको भू संरचना अथवा भूक्षयको जोखिम हुने ठाउँहरू भन्छौँ। जस्तो दाङको देउखुरी उपत्यकाहरू, चितवनको दक्षिणमा पर्ने पहाडहरू, यसको चाहिँ दक्षिणका पहाडहरू केमा पर्छन् त भन्दाखेरिमा पर्ने काम गर्दछन्। अब महाभारत श्रेणी भन्ने बित्तिकै यो चुरेको उत्तरमा होइन रहेको यो श्रेणीलाई कडा चट्टानले बनेको भागहरू छ। यसमा होचो हिमालय पनि भन्छौँ हामीले, नेपालको हावाखोरी पनि भनिन्छ, हिल स्टेसन पनि भनिन्छ महाभारतलाई। र यहाँको हावापानीहरू स्वस्थकर हुन्छ। जस्तै दोलखा भयो, दोलखाको सैलुङ होइन, सैलुङ भनेको त्यो चाहिँ सैलुङ डाँडा, त्यस पछाडि ट्याम्के, भोजपुरहरू, चन्द्रागिरीहरू, यस्तो ठाउँहरूलाई, दामनहरू ठाउँलाई यसमा राखिन्छ। नेपालको हावाखोरी पनि भनिन्छ नि त होइन, हिल स्टेसन अफ नेपाल भन्छौँ। सैलुङ भनेको त्यो ठुलो चुचुरा। त्यस्तै मध्यभूमि भन्ने बित्तिकै टारहरू, उपत्यकाहरूलाई मध्यभूमि भन्छौँ। यिनीहरूको 600देखि 2000सम्मको उचाइ जमिनहरू होइन, पहाडी जमिनहरू हुन्छ, गहिरा खोँचहरू, बेसीहरू हुन्छन्। यस्तोमा उब्जाउहरू पनि धेरै हुन्छ। जस्तै काठमाडौँ, पोखरा, बनेपा, सुर्खेतहरू यस्ता टारहरू होइन, जस्तै मङ्गलटारहरू भयो, बट्टारहरू भयो, यस्ता टारहरू जहाँ उत्पादनहरू पनि बढी हुन्छ। ल यसरी लेख्नु पर्यो है त। अब हिमाली प्रदेशको उपविभाजन भनौँ भने पनि हेर्नु होला है त यो। ल यति पढिसकेपछि अब पहाडी प्रदेशको विशेषता लेख्न पनि जानिन्छ। ल अब दिगो विकासको प्राप्त उपलब्धिको अवस्था समीक्षा गर्नुहोस्, उपलब्धि र अवस्था समीक्षा गर्नुहोस् भन्ने क्वेसन आइरहेछ। अब उपलब्धिको समीक्षा गर्नुहोस् भन्ने बित्तिकै तथ्याङ्कमा लेख्नुपर्छ यस्तो प्रश्नहरू है। समीक्षा गर्ने भनेको केमा लेखिन्छ त भन्दा दिगो विकास लक्ष्यको प्राप्त उपलब्धि र अवस्थाको समीक्षा गर्नुहोस् भनिसकेपछि अब हाम्रोमा कति उपलब्धि भयो भनेर हेर्ने हो। अब यस तलतिरपट्टि देखाउँछु म। दिगो विकास भन्ने बित्तिकै हाम्रो वातावरणीय रूपमा टिक्न सक्ने, धान्न सक्ने, विनाश बिनाको विकास होइन, त्यसलाई हामी दिगो विकास भन्छौँ। यसलाई समृद्धिको सिर्जना, वितरण र दिगोपनासँग जोडिएको विश्वव्यापी कार्यसूची पनि भनिन्छ। अब दिगो विकास सन् 2030सम्ममा प्राप्त गर्ने 16देखि 30सम्म राखेका लक्ष्यहरू हुन्। एमडिजिएस भनेको सहस्राब्दी विकास लक्ष्यहरूको उपलब्धिमा टेकेर पुरा हुन नसकेका लक्ष्यहरूलाई कार्यान्वयन गर्नका लागि दिगो विकास ल्याइएको हो होइन। दिगो विकासका 17 लक्ष्य 169 गन्तव्य र 232 सूचकहरू रहेका छन् है त। अब जाउँ दिगो विकास भन्ने बित्तिकै पहिलो नम्बरमा हाम्रो बजेटमा सङ्केतीकरण गर्न सुरु गरेको छ होइन। दिगो विकास लक्ष्यको बजेटमा सङ्केतीकरण छ। हाम्रोमा 13औं योजनाबाटै जलवायु परिवर्तन बजेटहरूलाई हामीले सुरु गर्दैछौँ। मध्यमकालीन खर्च संरचना भनेको 59-60बाट सुरु भएको हेर्नुहोस् है। सुरुवात चाहिँ हाम्रो अब 2059-60बाट भए पनि होइन, अब 74-75देखि चाहिँ के गरेको, प्राथमिकरण सुरु गरेको। दिग्दर्शन निर्माण पनि छ, स्थानीय तहमा बजेट योजना दिग्दर्शनहरू निर्माण गरेको छ। प्रतिवेदन दिगो विकास लक्ष्यको वर्तमान अवस्था र भावी कार्ययोजना भन्ने एउटा प्रतिवेदन पनि हामीले सार्वजनिक गरिरहेछौँ। त्यस्तै अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुति पनि छ। सँगसँगै हाम्रोमा उपलब्धि कति छ यहाँ हेर्नु त, ठ्याक्कै भन्नुपर्दाखेरिमा हाम्रोमा उपलब्धि भनेको अहिलेको 2022को लक्ष्यमा, 22मा समीक्षा भइरहेको थियो त्यतिखेरको लक्ष्यमा हेर्ने हो भनेदेखि र सन् 2030सम्ममा हासिल हुन सक्ने लक्ष्य भनेको हाम्रोमा 60% उपलब्धि हुन सक्ने देखिन्छ, यही अवस्था रहिरहेको खण्डमा है त। ल ल यसरी भनिन्छ। अनि विश्वव्यापी निर्धारित सूचकहरूमध्ये नेपालले 301 सूचकहरूको स्थानीयकरण गरेको छ, यो पनि महत्त्वपूर्ण छ। त्यस्तै हाम्रो 2024को चाहिँ हाम्रो दिगो विकासको शैक्षिक राष्ट्रिय समीक्षा अनुसार झन्डै झन्डै 80% भनौँ न 79%को हाराहारीमा मात्रै तथ्याङ्कहरू उपलब्ध भएको होइन, समीक्षा अनुसार 79%को सूचकको मात्र तथ्याङ्क उपलब्ध भएको अवस्था छ। अब उपलब्धिहरूको समीक्षा गर्दाखेरिमा हेर्नु त, संरक्षित क्षेत्र हाम्रो 23.4% पुगिरहेछ, वन हाम्रो 46.8 पुगिरहेछ, यहाँ 42% वन मात्रै, वन बुट्यानहरू गऱ्यो भने 46.8, विद्युतको पहुँच 99.1% पुगिरहेछ। त्यहाँ 16 योजनामा तथ्याङ्क मिस्टेक छ, एउटामा 100% भनिरहेछ, अर्कामा 99.1 भनिरहेछ। मैले त्यहाँ पेजमा पनि राखिरहेको थिएँ होइन, हामीले लेख्नुपर्ने चाहिँ 99.1%, यानि कि 99%मा के पुगेको छ त भन्दा विद्युतको पहुँचहरू पुगेको छ। यो भनेका हाम्रा पुरा भएका लक्ष्यहरू है, यी भनेका हाम्रा पुरा भएका लक्ष्यहरू हुन्। यो किन पुरा भयो त भन्दा यसरी समीक्षा गर्ने, जस्तै दिगो विकास लक्ष्यप्रतिको प्रतिबद्धता, सामुदायिक वन संरक्षण, जलविद्युत, नवीकरण ऊर्जाहरूको विस्तार लगायतको विषयवस्तुले के गर्यो त भन्दाखेरिमा पुरा गर्यो। लक्ष्य नजिक रहेका सूचकाङ्क यिनीहरूलाई सकारात्मक पनि भनिन्छ, पोजिटिभ इन्डिकेटर भन्छौँ हामीले यिनीहरूलाई। यिनीहरूलाई सन्तोषजनक भन्छौँ। सन्तोषजनक कुन कुनमा हेर्नु त, आधारभूत खानेपानी 97, आधारभूत सरसफाइ 95.5, यो आर्थिक सर्वेक्षण 2082-83 बमोजिम हो है। त्यस पछाडि हाम्रो भर्ना दर हेर्नु त 97.9मा छ, भनेको अलिकति मात्रै हामीले गर्न सक्यौँ भनेदेखि के हुन्छ, राज्यको थोरै प्रयास मात्रै आवश्यक भयो भने पुरा हुनसक्छ भन्न खोजेको कि हामीले यो। त्यस पछाडि लक्ष्य प्राप्त गर्न चुनौतीपूर्ण रहेका सूचकहरू निरपेक्ष गरिबी 20.27% छ होइन। त्यस्तै हाम्रो बेरोजगारी दर 12.6 छ, लक्ष्य कतिमा 8%मा ल्यान्ड गर्नेछ। त्यो भएर यी लक्ष्यहरू चाहिँ लक्षित वर्गको पहिचान नहुँदाखेरिमा गरिबी निवारणका कार्यक्रमहरू प्रभावकारी हुन सकेनन् र हाम्रा रोजगारीका कार्यक्रमहरू आन्तरिक रोजगारी नहुँदा हेर्नुहोस् है होइन, आन्तरिक रोजगारीका अवसरहरू न्यून हुँदा बेरोजगारी दर उच्च रह्यो भनेर भन्नु पर्यो है त। यसरी समीक्षा गर्ने यो एकदम महत्त्वपूर्ण छ। तपाईँहरूले 17वटा लक्ष्य लेख्न थाल्नु भने बिग्रिन्छ नि कुरो, भ्याउनु पनि हुन्न इक्जाममा। एउटा सकारात्मक लक्ष्यहरू, अर्को सन्तोषजनक लक्ष्यहरू, अर्को चुनौतीपूर्ण यानि कि चुनौतीपूर्ण लक्ष्यहरू भन्ने, यहाँ कमजोर पक्षहरू यानि कि चुनौतीपूर्ण पक्षहरू भन्ने, चुनौती भनेर यसरी लेख्ने। ल ल यसरी भन्ने। अब हाम्रोमा हेर्ने हो भने जम्मा 60% मात्रै हासिल हुन सक्ने प्रक्षेपण देखिन्छ। यही अनुसार गयो भने सन् 2030 सम्ममा हाम्रो जम्मा 60%को उपलब्धि हासिल हुन सक्ने देखिन्छ। अलि मेहनत गऱ्यौँ भनेदेखि अलि हुन पनि सक्छ है त। यसरी लेख्नु पर्यो। यो तथ्याङ्कहरू तपाईँहरूलाई पिडिएफहरू सबै आउँछ है, मजाले भ्याउन सकिन्छ, किन भ्याइँदैन, मजाले लेख्न भ्याइन्छ। ल 17वटा लक्ष्यको समीक्षा गर्दा हुँदैन। 17वटा लक्ष्यको समीक्षा गर्नु हो भने तपाईँलाई त्यही क्वेसन गर्नलाई 45 मिनटभन्दा बढी लाग्छ। 17वटा क्वेसन लेखेर अनि त्यसको समीक्षा गर्न थाल्दाखेरिमा आउनु पनि पर्यो नि त, 17वटा लक्ष्यको टार्गेटहरू सबै गाह्रो हुन्छ। ल अब जाउँ हामी नेपालको संविधान बमोजिम सामाजिक सुरक्षाको हक। अब यस्तो क्वेसनहरू पढ्नु भइरहेछ भने के हुन्छ भन्दाखेरिमा एकैचोटिमा हामीले जान्न सक्छौँ, पढेको छैन भने चाहिँ आउँदैन। हेर्नु त यतिलाई लेख्नलाई त होइन धेरै टाइम पनि लाग्दैन। सामाजिक सुरक्षा भन्ने बित्तिकै लक्षित वर्गका लागि निर्माण गर्ने सामाजिक सुरक्षाहरू नेपालको संविधानको धारा 43मा सामाजिक सुरक्षाको हक भनेको मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका होइन, यहाँ हेर्नुहोस् है, असहाय एकल महिला अ अ अ आउँछ क्या यहाँनिर, एउटा अशक्त र असहाय अवस्थामा रहेका, एउटा अ, अर्को असहाय एकल महिला, हेर्नुहोस् है, अर्को अ अपाङ्गता भएका बालबालिका, अपाङ्गता भएका बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ। यति नै सोधेको हो क्वेसन नै है त। सामाजिक सुरक्षाको हक उल्लेख गर्नुहोस् भनेर भन्दाखेरिमा अब तपाईँहरूले अन्य थप्नुभयो भनेदेखि, जस्तै सुन्नुहोस् है, ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षाको हक हुनेछ अन्य भनेर यसमा भ्याउनु भयो यदि भनेदेखि र लेख्न इच्छा भयो भने, नत्र यही हो क्वेसनले सोधेको। अन्य भनेको मौलिक हकमा हेर्नुहोस् ल, मौलिक हकमा सामाजिक सुरक्षा कहाँ कहाँ देखिन्छ यसलाई खोजी गर्नुहोला। सामाजिक सुरक्षा उल्लेख भएका हकहरू होइन लाई हकहरूलाई सारांशमा लेख्ने, संक्षिप्तमा भनौँ न, संक्षिप्तमा लेख्नु पर्यो है त। यसरी उल्लेख गरिदिने। अन्य भनेको बित्तिकै जस्तै ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा, बालबालिकालाई सामाजिक सुरक्षाहरू होइन, त्यस्तो विषयवस्तुहरू पनि हुन्छ। र मुख्य चाहिँ जान्नुपर्ने यति हो, यो सामाजिक सुरक्षाको हक सोध्न खोजेको चाहिँ यति नै हो क्वेसनले है त। थोरै छ तर यो पढ्नै पर्यो। एउटा आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका, अर्को असहायक महिला, अर्को अपाङ्गता भएका होइन, आफ्नो हेरचाह आफै गर्न नसक्ने लोपोन्मुख जातिका नागरिकहरूलाई भनेर भन्नु पर्यो है त। ल, अब सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्य। यो किन भन्दाखेरिमा अहिले अधिवेशनको विषयवस्तुहरू आउँदैछ। अधिवेशन भन्ने बित्तिकै सङ्घीय संसद भन्छौँ, प्रतिनिधि सभा राष्ट्रिय सभालाई हामीले सङ्घीय संसद भन्छौँ। त्यो अधिवेशन बोलाउने अन्त्य गर्ने सबै राष्ट्रपतिको अधिकार छ, बोलाउने पनि होइन, त्यस पछाडि अन्त्य गर्ने पनि राष्ट्रपतिको के छ त भन्दा अधिकार छ। जस्तै हेर्नुहोस् त यहाँनिर सङ्घीय व्यवस्थापिकाले आफ्नो कार्य सम्पादन गर्नका लागि समय समयमा बस्ने बैठकहरूको समष्टिलाई नै हामी अधिवेशन भन्छौँ। अधिवेशन आह्वान गरेको भनेको बैठकहरूको बसाउन खोजेको। नेपालको संविधानको धारा 93ले अधिवेशन कहिले बोलाउने, कसले बोलाउने र कसरी अन्त्य गर्ने भन्ने बारे स्पष्ट व्यवस्था गरेको छ। जस्तै प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 20 दिनभित्र राष्ट्रपतिले के गर्नु पर्यो, बोलाउनु पर्यो। अनि नियमित अधिवेशन भनेको चाहिँ राष्ट्रपतिले समय समयमा दुवै वा कुनै सदनलाई के गर्न सक्छ, बोलाउन सक्छ। कहिले प्रतिनिधि सभालाई पनि सक्नुहुन्छ, कहिले काहीँ के गर्न सक्नुहुन्छ त भन्दाखेरिमा राष्ट्रिय सभालाई पनि सक्नुहुन्छ। अनि एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भ बिचको 6 महिनाभन्दा बढी नहुने गरी, हुन नगर्ने गरी संवैधानिक बाध्यता छ भनेको 6 महिनासम्म संसदलाई चाहिँ चुप लाएर राख्नका लागि पाइँदैन है। त्यस्तै अधिवेशनको आह्वान र अन्त्य गर्ने भनेको चाहिँ हाम्रो राष्ट्रपतिले सङ्घीय संसदको अधिवेशनको के गर्न सक्ने त भन्दाखेरिमा आह्वान र अन्त्य गर्न सक्ने व्यवस्थाहरू छ। भन्ने बित्तिकै हाम्रो सबै अधिकारै कसलाई दिएको छ भन्नुहुन्छ भने है, अधिकारै कसलाई दिएको छ भन्दा राष्ट्रपतिलाई। अनि विशेष अधिवेशनहरू पनि माग गर्न सक्छन्, जस्तै सांसदहरूले भनेको हाम्रो प्रतिनिधि सभा, राष्ट्रिय सभाहरूको होइन, त्यसभित्रको प्रतिनिधि सभाहरूको सांसदहरूले के गर्ने त भन्दाखेरिमा विशेष अधिवेशनहरू पनि बोलाउन सक्ने। जस्तै 1/4 सांसदहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा यो चाहिँ 1/4 सांसदहरूले चाहिँ लिखित अनुरोधहरू गर्नुपर्छ। अनि लिखित अनुरोध गरिसकेपछि के हुन्छ, लेखेरै भन्नु पर्यो नि त होइन, बोलाउनु पर्यो। त्यस पछाडि लिखित अनुरोध गरिसकेपछि चाहिँ राष्ट्रपतिले त्यस्तो अधिवेशन वा बैठक बस्ने मिति समयहरू के गर्नुपर्छ त भन्दा तोकिदिनुपर्छ। र तोकिदिइसकेपछि के हुन्छ त भन्दाखेरिमा बैठक बोलाइन्छ। अनि अन्त्य गर्ने पनि होइन, राष्ट्रपतिले नै सङ्घीय संसदको दुवै सदन वा कुनै सदनको के गर्न सक्ने, आह्वान पनि गर्न सक्ने र अन्त्य पनि गर्न सक्ने भन्ने व्यवस्था छ। त्यो 20 दिन होइन, 30 दिन हो। यहाँ मैले 20 भने 30 दिनको होइन, 30 दिनको मितिले चाहिँ राष्ट्रपतिले सङ्घीय संसदको अधिवेशनहरू आह्वान गर्नुपर्ने भन्ने व्यवस्था छ। र 6 महिनाभन्दा बढी गर्न पनि पाइँदैन, यसको डिफरेन्स होइन। गणपूरक सङ्ख्या भनेको चाहिँ यो 1/4 सदस्यले उपस्थित भएनन् यदि भनेदेखि गणपूरक भनेको कस्तो भन्दाखेरिमा जस्तै यहाँ एकजना साथीले सोध्नुभयो, गणपूरक सङ्ख्या भनेको चाहिँ संविधानले के भन्छ भन्नुहुन्छ भनेदेखिमा जस्तो कुनै सदनको बैठकमा सम्पूर्ण सदस्य सङ्ख्याको, सम्पूर्ण सदस्य सङ्ख्या प्रतिनिधि सभाको मात्रै होइन, 1/4हरूको चाहिँ सदस्यहरू उपस्थित नभएमा कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत गर्ने छैन भन्ने व्यवस्था नै हाम्रो गणपूरक सङ्ख्या हो। त्यो गणपूरक सङ्ख्या यहाँ लेखिराख्न आवश्यक छैन। अनि राष्ट्रपतिले सम्बोधन गर्ने भनेको दुवै सदनलाई के गर्ने त भन्दा संशोधन गर्ने। जस्तै धारा 95 बमोजिम हेर्नुहोस् है, धारा 95 बमोजिम राष्ट्रपतिले सङ्घीय संसदलाई सम्बोधन गर्न सक्ने भनिदिने व्यवस्था रहेको छ भनेर भन्नु पर्यो है त। ल, यति भनिसकेपछि यसको पुग्छ। अब सङ्घीय संसद भन्ने बित्तिकै प्रतिनिधि सभा, राष्ट्रिय सभा भन्न खोजेको है। ल, को को भाग लिन पाउँछन् सर भन्नुभयो, त्यस्तो बैठकमा त सबैजना भाग लिन पाइहाल्छन् नि, मन्त्रीहरू सबै। अनि त्यो मतदान गर्न नपाउने भनेको संसदको सदस्यहरू भएको छैन भने उसले मतदानहरू चाहिँ गर्न पाउँदैन भन्न खोजेको है।
त्यसरी भनिदिनु पर्यो। ल ओके, ल अब क्वेसन छ अर्को, पहिलो हुने निर्वाचित हुने होइन, निर्वाचन प्रणालीका फाइदा र बेफाइदाहरू। पहिलो हुने निर्वाचित हुने भनेको कस्तो भन्दाखेरिमा जस्तो हामीले प्रत्यक्ष रूपमा के गर्छौँ, उम्मेदवारलाई भोटहरू दिन्छौँ होइन। जस्तै हाम्रो चाहिँ झापामा बालेन्द्र शाह हुनुभयो, त्यस पछाडि होइन अन्य क्षेत्रतिर हुनुभयो नि, जस्तो जनप्रतिनिधिहरूलाई हामी के गर्छौँ त भन्दाखेरिमा प्रत्यक्ष गरेर भोट दिन्छौँ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरिमा पहिलो हुने निर्वाचित हुने भन्छौँ। यानि कि जसले धेरै भोटहरू ल्याउँछ, 70 मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने मान्छे विजयी हुन्छ होइन। त्यसलाई हामी प्रत्यक्ष निर्वाचन पनि भन्छौँ। प्रत्यक्ष भन्ने बित्तिकै दललाई भोट दिने होइन, डाइरेक्ट के गर्ने, व्यक्तिलाई भोट दिने होइन। व्यक्तिलाई नै के गर्ने त, व्यक्तिले लिएको चुनाव चिन्हलाई के गर्ने त भन्दा भोट दिने, त्यसलाई हामी प्रत्यक्ष भोट भन्छौँ। व्यक्ति आफै उठेको हुन्छ, उसले आफ्नो मनोनयन दर्ताहरू गरेको हुन्छ, त्यस पछाडि जति 70 मतहरू प्राप्त गर्यो त्यो 70 मतमध्ये सबैभन्दा धेरै पाएर के हुन्छ, ऊ विजयी हुन्छ र विजयी भइसकेपछि उसले सांसद हुने अवसर प्राप्त गर्दछ। अब यसका फाइदा र बेफाइदाहरू भन्ने बित्तिकै फाइदा पहिला हेरौँ। मतगणना होइन, मतगणनाहरू गर्नको लागि के छ त भन्दाखेरि मतदान एवं मतगणना गर्नको लागि एकदम सजिलो छ, किनभने सरसरी गने पुगिहाल्यो। उम्मेदवार र मतदाताको बिचमा प्रत्यक्ष सम्बन्ध हुन्छ, किनभने उम्मेदवारले पनि मतदातालाई चिन्छ, मतदाताले पनि उम्मेदवारलाई चिन्छ होइन। जस्तै उदाहरणका लागि मेरो निर्वाचन क्षेत्रबाट फलानु हुनुहुन्थ्यो भनेर चिन्न सकिन्छ। बहुमत ल्याएपछि सरकार चलाउन वैधानिकता पनि प्राप्त हुन्छ, किन प्रत्यक्ष उत्तरदायी हुन्छ नि त। त्यो भएर उसले के पाउँछ त भन्दाखेरिमा वैधानिकता पनि पाउँछ। स्वतन्त्र उम्मेदवारले पनि निर्वाचनमा सजिलै भाग लिन पाउँछन्, जस्तै महावीर पुन होइन। क्षेत्रीय र स्थानीय राजनीतिक दलहरूले पनि शासन सत्तामा के हुन पाउँछन्, सहभागीहरू हुन सक्छन् र कुनै एउटा दलले स्पष्ट बहुमत ल्याएपछि स्थिर सरकार बनाउनका लागि के हुन्छ त भन्दाखेरिमा पुग्छ। यानि कि हाम्रो अहिले 165 निर्वाचन क्षेत्र भन्छौँ नि, त्यो प्रत्यक्ष भयो। अब बेफाइदाहरू भनेको हाम्रोमा हेर्नु त सबैतिर हेर्दाखेरिमा के छ भन्दाखेरि 753वटा स्थानीय तहहरू छन्, 165वटा निर्वाचन क्षेत्र हुँदाखेरिमा कतै दुईटा तिनवटा, कुनै जिल्लामा दुईटा तिनवटा निर्वाचन क्षेत्र छन्, कतैपट्टि के छ भन्दाखेरिमा एउटा मात्रै निर्वाचन क्षेत्र छ। त्यो हुँदाखेरि जनसाङ्ख्यिक बनोट अनुसार प्रतिनिधित्व के हुन्छ त भन्दा न्यून हुन्छ अनि बढी मत खेर जान सक्ने सम्भावना पनि हुन्छ। कसरी भन्नुहुन्छ भने जस्तै मैले भोट दिएको जस्तै दुईजनामा मानिलिउँ एकजनाले 25,000 ल्यायो होइन, एकजनाले 25,000 ल्यायो, अर्कोजनाले 5,000 मात्रै ल्यायो भने त्यो 20,000 के भयो त भन्दा बढी मत भयो है। त्यो भएर चाहिँ के हुन्छ त वेस्टेज अफ भोट पनि भन्छौँ। अर्को कुरामा त्यो 5,000 ल्याउने मान्छे विजयी भएन नि त, 5,000 ल्याउने मान्छे विजयी नहुँदा त्यसको पनि के भयो त भन्दा भोट जसले हालिरहेको थिए उनीहरूको पनि के भयो त भन्दा खेर गयो। यानि कि विजयी हुनको लागि त 5,001 भोट ल्याए पनि ऊ विजयी हुन्थ्यो होइन। त्यो भएर अब जस्तो एकल सङ्क्रमणीय भन्छौँ, एकल सङ्क्रमणीयको तुलनामा भन्न खोजेको है मैले। एकल सङ्क्रमणीय भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तै तिनजना उम्मेदवार थिए, तिनजना उम्मेदवारमध्ये ए भन्नेलाई 100 चाहिन्थ्यो, बी भन्नेलाई 100 चाहिन्थ्यो, सी भन्नेलाई 100 ल्यायो भने उनीहरू के हुन्थे, उम्मेदवार हुन्थे। कुनै पार्टीका तिनजना थिए, एले 200 पायो भनेदेखि ए को के हुने, ट्रान्सफर हुने बीलाई, ए को 100 राख्ने, 100ले ए विजयी भइसक्यो, अब बीलाई कति दिने, 100 दिने। मानिलिउँ एले 201 ल्यायो भने एले 100 राख्ने, बीले 100 राख्ने, सीलाई कति दिने, 1 दिने होइन। त्यसरी हामी भन्छौँ तुलनात्मक रूपमा बढी मतहरू खेर जान्छ, यानि कि जसले हार्यो हारेको मान्छेको चाहिँ के हुन्छ, भोटहरू खेर जान्छ। अर्को राजनीतिक दलले पाएको कुल मत अनुसार स्थान सिट नपाउने पनि अवस्था रहन्छ, किनभने समानुपातिक हुँदाखेरिमा चाहिँ धेरै मत हुन्छ होइन, त्यो भएर यस्तो अवस्था पनि रहन्छ र धेरै मत पाएर पनि निकटतम प्रतिद्वन्द्वी उम्मेदवारले पराजय भोग्नुपर्ने हुन्छ होइन। जस्तै कुनै उम्मेदवारले चाहिँ मनाङतिर भयो भने 10,000 12,000ले पनि जित्न सक्ने कन्डिसन हुन्छ, कतैपट्टि होइन 40,000 ल्याएर पनि 20,000 ल्याएर पनि हार्नुपर्ने अवस्था हुनसक्छ। महिला र पिछडिएको वर्गको प्रतिनिधित्व न्यून हुन्छ, किनभने प्रत्यक्षमा भन्ने बित्तिकै लड्नको लागि आउने हुन्छ, कसैलाई त समानुपातिकमा ल्याउनु पनि पर्ने हुनसक्छ नि त होइन। निर्वाचन प्रक्रिया बढी खर्चिलो हुन्छ, भड्किलो रहने सम्भावना पनि हुन्छ र मतदातालाई निर्वाचकको जो हाम्रो चाहिँ उम्मेदवारहरू छ उसले प्रभाव पार्न सक्ने सम्भावना पनि रहन्छ है त। यसको प्रणालीका फाइदा पनि छन्, बेफाइदा पनि छन्, यसलाई हेर्नुहोला ल हजुरहरूले। ल अब 10 नम्बर, सूचनाको हक सम्बन्धी प्रचलित कानुन बमोजिम सूचना वर्गीकरण सम्बन्धी कस्तो व्यवस्था रहेको छ भन्ने बित्तिकै हाम्रोमा वर्गीकरण समिति नै छ। त्यो समितिले के गर्छ भन्नुहुन्छ भने सूचनाहरूको वर्गीकरण गर्ने कार्य गर्दछ। जस्तै मुख्य सचिवको अध्यक्षतामा भन्छौँ त्यो समितिहरू छ, त्यसले के गर्छ भन्दा गोप्य राख्नुपर्ने सूचना र जानकारी दिनुपर्ने सूचनाहरूको वर्गीकरणहरू गर्छ र 30 वर्षसम्म के गरिन्छ, गोप्यहरू राखिन्छ। अनि त्यस पछाडि जस्तै वर्गीकरण गरिएको सूचनाको प्रकृति अनुसार चाहिँ 30 वर्षसम्म गोप्य राखिन्छ भनेको 30 वर्षसम्म भनेको त लामो समय भयो नि त। अनि गोप्य राख्नु नपर्नेमा चाहिँ सूचनाहरू हुन्छन् कति चाहिँ त्यस्तो पुनरावलोकन गर्नु पर्यो भनेदेखि 10 वर्षभित्रमा के गरिन्छ, पुनरावलोकनहरू गरिन्छ। र पुनरावलोकनले गरेको, समितिले गरेको वर्गीकरणमा चित्त नबुझ्ने मान्छेहरूले चाहिँ के गर्छन् त भन्दा सूचना आयोगहरूमा चाहिँ त्यसको चाहिँ ऊ पनि गर्छन् कि उजुरी पनि हाल्छन् है त, त्यस्तो अवस्था रहन्छ। ल, सूचनाको हक सम्बन्धी ऐन 2064ले सार्वजनिक निकायमा रहेका गोप्य राख्नुपर्ने सूचनाहरूको संरक्षणका लागि वर्गीकरणका लागि देहायको व्यवस्था गरेको छ। एउटा सूचना वर्गीकरण समिति छ है। यो वर्गीकरण समिति भनेको हाम्रो मुख्य सचिवको अध्यक्षतामा के छ त भन्दा सूचना वर्गीकरण समिति छ र सम्बन्धित मन्त्रालयको सचिव हुन्छन् र कार्यालय प्रमुख अथवा अध्यक्षले तोकेको मान्छेहरू होइन, सम्बन्धित क्षेत्रको चाहिँ विशेषज्ञ हाम्रो सदस्यको रूपमा आउनुहुन्छ। अनि यसले के गर्छ भन्दाखेरिमा सूचना कति वर्षसम्म गोप्य राख्नुपर्ने हो भन्ने कुराहरूको के गर्छ त भन्दाखेरिमा त्यो वर्गीकरण गर्छ। त्यस पछाडि र त्यसको जानकारी राष्ट्रिय सूचना आयोगलाई दिन्छ। अनि वर्गीकरण गोप्य रहने 30 वर्षसम्म, अघि मैले भनिसकेँ 30 वर्षसम्म गोप्य राखिन्छ र पुनरावलोकन गर्ने भनेको चाहिँ 10 वर्षमा के गरिन्छ, पुनरावलोकन गरिन्छ। अनि चित्त बुझेन भनेदेखि के गर्न सक्छ त भन्दाखेरिमा आयोगमा निवेदन पनि दिन सक्छ मान्छेले है। समितिले वर्गीकरण गरेको विषयमा चित्त बुझेन यदि भनेदेखि के गर्छ त भन्दा निवेदन दिन्छ र आयोगले पनि पुनरावलोकन गर्दाखेरिमा सूचना गोप्य राख्नुपर्ने नदेखेमा सार्वजनिक गर्नका लागि आदेशहरू दिन्छ। भनेपछि यो वर्गीकरण समितिले केमा जोड दिने रहेछ भन्दाखेरिमा सूचनालाई डिस्क्लोजर गर, यानि कि खुलासा गरिदेऊ, सबैले थाहा पाउने गरी राखिदेऊ भन्ने कुरामा जोड दिने रहेछ है त। यसको को हुने रहेछ भन्दाखेरिमा नेपाल सरकारको मुख्य सचिव अध्यक्ष हुने होइन, उहाँको संयोजकत्वमा अथवा अध्यक्षतामा रहने टोली, त्यस पछाडि गोप्य र गोप्य राख्नुपर्ने सूचनाको वर्गीकरण गर्ने, अनि त्यसको चाहिँ राष्ट्रिय सूचना आयोगलाई जानकारी दिने, अधिकतम गोप्य छ यदि भने 30 वर्षसम्म राख्न सक्ने, पुनरावलोकन 10 वर्षमा गर्न सक्ने होइन। त्यस पछाडि गोप्य राख्नुपर्नेमा कसैको चित्त बुझेन सूचना आयोगमा त्यसको निवेदनहरू दिन सक्ने होइन, लगायतको व्यवस्था छ। ल, अब भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम परीक्षा सम्बन्धी कसुर गर्नेलाई कस्तो छ सजाय भनौँ। परीक्षा भनेको कस्तो भन्दा परीक्षाको क्वेसन पेपरहरू लिक गराउने, उत्तर पुस्तिकामा त्यसको चाहिँ फेरबदलहरू गराइदिने। अगाडि तपाईँहरूले सुन्नुभएको थियो नि, एलाई सी बनाएको होइन, सीलाई ए बनाएको, त्यस्तो कुराहरू सुन्नुभएको थियो, एलाई डी बनाएको होइन। त्यो चाहिँ कस्तो त भन्दाखेरिमा त्यो मर्यादा र आचरण विपरीत काम गर्नेलाई चाहिँ हाम्रो परीक्षामा चाहिँ संलग्न भएको होइन, परीक्षाको व्यवस्थापनमा संलग्न भएको मान्छेले मर्यादा र आचरण विपरीत कार्यहरू गर्यो भने कस्तो सजाय हुनेछ भन्ने छ। यसको कसुरको अवस्था भनेर दफा 13 मा छ। जस्तै हेर्नु त, कसुर के के कसुर हुन्छन् भन्दाखेरिमा जम्मा जम्मा हाम्रो हेर्नु त 5वटा। एउटा गोपनीयता भङ्ग गर्यो भने भनेको जस्तै निर्धारित समयभन्दा अगावै के गर्ने, प्रश्नपत्रहरूको गोपनीयता भङ्ग गर्ने। अब जस्तो इक्जाम सुरु हुनुपर्ने थियो मानिलिउँ एकछिनको लागि 3 बजे, 2 बजे नै क्वेसनहरू आउट भयो, अगाडि हुन्थ्यो नि एसएलसीहरूको क्वेसनहरू आउट हुने त्यस्तो सम्भावना। त्यस पछाडि उत्तर पुस्तिका नै फेरबदल गर्थ्यो होइन, फेरबदल गरेमा अब गर्न लगाएन भन्ने बित्तिकै जान्ने नजान्नेको नामहरू चेन्ज गरिदियो। मर्यादा विपरीतको कामहरू गरेमा भनेको मापदण्डहरूको पालना नगरेमा, परीक्षा र परीक्षणमा अनियमितता गरेमा भनेको गैर कानुनी रूपमा परीक्षामा सहभागी भएमा भनेको नक्कली उम्मेदवारहरू होइन, र उत्तर पुस्तिका परीक्षण गरेमा वा गराएमा भनेको चाहिँ त्यो अधिकार प्राप्त अधिकारीभन्दा फरक मान्छेले के गरेमा त भन्दा परीक्षणहरू गरेमा, र परिणामै फेरबदल गरेमा भनेको परिणाम फेरबदल भनेको चाहिँ कस्तो भन्दाखेरिमा पास हुनुपर्नेलाई पास गराउनु पर्थ्यो, त्यसलाई चाहिँ फेलहरू गराएमा त्यस्तो अवस्थामा के गरिन्छ त भन्दाखेरिमा यो कसुर मानिन्छ। अब सजाय कति हुन्छ, 3 महिनादेखि 1 वर्षसम्म कैद हुन्छ होइन। त्यस पछाडि 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म यसको जरिवाना हुन्छ है। र यदि कारवाही गर्नका लागि के गर्न सक्छ भन्दा सम्बन्धित निकायमा लेखी पनि पठाउन सक्छ। अनुसन्धान अधिकारीले सो विषयमा कानुनी कारवाहीहरू गर्नु पर्यो भनेदेखि सम्बन्धित उसमा लेखी पनि पठाउन सक्छ। अब यसको सम्झिनु पर्ने कति, गोपनीयता भङ्ग गर्यो, उत्तर पुस्तिकाहरू फेरबदल गर्यो होइन, मर्यादा विपरीत कामहरू गर्यो, परीक्षा परीक्षणमा चाहिँ होइन, परीक्षामा पनि अनियमितता, परीक्षणमा पनि अनियमितताहरू गर्यो, परिणाम पनि फेरबदल गर्यो भनेदेखि है त्यस्तो अवस्थामा 3 महिनादेखि 1 वर्षसम्म कैद हुने रहेछ, 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुने रहेछ है त। ल, अब विद्युतीय शासन भन्ने छ, 10 नम्बरको यो महत्त्वपूर्ण प्रश्न छ। यानि कि यसलाई हामीले डिजिटल शासन, ई गभर्नेन्स भन्छौँ। ई गभर्नेन्स भन्दा ठुलो चाहिँ डिजिटल शासन हुन्छ होइन, डिजिटल गभर्नेन्स भन्छौँ।
र कहिलेकाहीँ विद्युतीय शासन ई गभर्नेन्सलाई पनि डिजिटल गभर्नेन्सकै रूपमा बुझिन्छ। डिजिटल गभर्नेन्समा चाहिँ एआईहरू हुन्छन् है त। एआईहरू, बिग डेटाहरूको के गरिन्छ त भन्दाखेरिमा होइन उल्लेख गरिएको हुन्छ। अब हामी विद्युतीय संयन्त्रको माध्यमबाट होइन, विद्युतीय संयन्त्रको माध्यमबाट सूचना, जानकारी, विवरणहरू प्रदान गर्ने कार्यलाई हामी विद्युतीय शासन भन्छौँ। यानि कि सार्वजनिक सेवा, शासन व्यवस्थापनहरू गर्ने कामलाई हामी विद्युतीय शासन भन्छौँ। डिजिटल शासन भनेको चाहिँ ठुलो हुन्छ है। अनि विद्युतीय सूचना प्रविधिको प्रयोग मार्फत शासकीय गतिविधिहरू सञ्चालन गर्ने, व्यवस्थापन गर्ने कार्य नै विद्युतीय शासन हो। यसले शासनका पात्रहरूका बिचमा नेटवर्किङ कायम गर्छ, यानि कि यसले के गर्छ त भन्दा सञ्जालहरूको निर्माण गर्ने काम गर्छ। जस्तै उदाहरणको लागि विद्युतीय शासन विभिन्न स्वरूपमा हुन्छ। जस्तै हेर्नुहोस् ल, जस्तो उदाहरणको लागि हामी यहाँबाट इमेल इन्टरनेटको प्रयोग गर्छौँ, त्यो पनि विद्युतीय शासन हो। अनलाइनबाट सेवा दिन्छौँ, त्यो पनि विद्युतीय शासन हो। सामाजिक सञ्जालमा उपस्थिति निर्माण गर्छौँ, त्यो पनि विद्युतीय शासन हो है त। यसले के गर्छ? नेटवर्किङ गर्ने कामहरू गर्दछ। अब यसको है त, यसको विद्युतीय शासनको अवधारणा भन्ने बित्तिकै हामीले अवधारणालाई के को रूपमा लिन्छौँ? विकासक्रमकै रूपमा राख्छौँ होइन। विकासक्रम भन्ने बित्तिकै अवधारणालाई हामीले विकासक्रमकै रूपमा के गर्छौँ त भन्दाखेरिमा बुझ्छौँ। जस्तै हेर्नु त, 1993मा तत्कालीन अमेरिकी उपराष्ट्रपति एलगोरले के गर्नुभएको थियो भन्दाखेरिमा यसको अवधारणाहरू ल्याउनु भएको थियो भने 1998मा Government Paper Work Elimination Act भन्छौँ, 1998 मार्फत यसको चाहिँ होइन चर्चाहरू बढ्यो। यानि कि कागज रहित प्रशासनको निर्माण गर्ने भनेर अमेरिकाले सुरुवात गरेसँगै यसको चाहिँ अवधारणाहरू बढ्यो। नेपालको 2028 सालमा हामीले जनगणनामा कम्प्युटरहरू प्रयोग गऱ्यौँ। यो चाहिँ विद्युतीय शासन हुनको लागि त प्रयोग चाहियो नि त। कम्प्युटर अगाडि पनि ल्याए पनि प्रयोग भएन भनेदेखि त्यो विद्युतीय शासन हुँदैन। सूचना प्रविधि नीति, आम सञ्चार नीति 73 होइन, सञ्चारको हक, सूचनाको हक लगायतका यस्ता विभिन्न व्यवस्थाहरू हाम्रोमा भएका छन् है त। यसमा लेख्नुपर्ने अब शासनको अवधारणा भन्ने बित्तिकै अवधारणामा जम्मा जम्मी लेख्नुपर्ने यो नेरी अन्तर्राष्ट्रिय भयो, अन्तर्राष्ट्रिय दुईटा भयो लगायतका अन्य देशहरूमा रहेका छन् होइन। अहिले पछिल्लो समय के छ हेर्नु त, पछिल्लो समय डिजिटल गभर्नेन्सकै विभिन्न स्वरूपहरू आइरहेका छन् है। यसमा थपिने पछिल्लो समयमा है, पछिल्लो समयमा डिजिटल गभर्नेन्सको प्रयोग जस्तै कस्तो कस्तो भन्दा एआई होइन, AI, big data, cloud computing लगायत होइन, लगायत भन्यो, क्लाउड कम्प्युटिङ लगायतको चाहिँ प्रयोगहरू पनि के भएको छ, बढेर गएको छ है त। नेपालको सन्दर्भमा पनि अहिले के छ, हाम्रोमा चाहिँ 2028 सालदेखि सुरु भएको अहिले संविधानदेखि लिएर कानुनी व्यवस्थाहरू पनि निर्माण गरेको छ। अब विद्युतीय शासनका चरणहरू भनेको यहाँ हेर्नु त, आइआइटिटी भनेर यसरी सम्झिने। आई भनेको इन्फर्मेसनको चरण, इन्फर्मेसनको फेज भन्छौँ। अर्को आई भनेको इन्टरेक्सनको फेज, आइआइटिटी भनेको अर्को ट्रान्जेक्सनल फेज, यहाँ कारोबारको चरण हुन्छ। अर्को चाहिँ ट्रान्सफर्मेसनको फेज भन्ने बित्तिकै रूपान्तरणको चरणहरू हुन्छ। अब म यहाँ बुझाउँछु, पाँचवटा लेखे पनि हुन्छ, युएनको बिग फाइभ मोडल भनेर लेखे पनि हुन्छ वा चारवटै लेखे पनि हुन्छ। सूचनाको चरणहरू भनेको पहिला के गर्ने, पब्लिक डोमेनहरू निर्माण गर्ने, वेबसाइटहरू मार्फत सार्वजनिकहरू गर्ने, एकतर्फी सूचनाहरू दिने। जस्तै मानिलिउँ एकछिनको लागि वेबसाइटहरू निर्माण गरियो, त्यहाँ सूचनाहरू हालियो भनेदेखि त्यसलाई हामी के भन्छौँ, सूचनाको चरणहरू भन्छौँ होइन। मानिलिउँ वेबसाइटमा के गर्यो, लोकसेवा आयोगले आफ्नो पाठ्यक्रमहरू राखिदियो, विज्ञापनहरू राखिदियो भनेदेखि त्यो के भयो, सूचनाको चरण भयो है। अब अन्तर्क्रियाको चरण भनेको यस चरणमा के हुन्छ, अन्तर्क्रियाहरू हुन्छ। सेवाग्राहीले इमेलहरू खोज्छन्, इन्टरनेटमा सूचनाहरू खोज्छन्, आवश्यक फारमहरू डाउनलोड अपलोड गर्न सक्छन्, दोहोरो सञ्चार हुन्छ। अब लोकसेवाले अघि पाठ्यक्रमहरू राखिरहेको थियो, अब के भयो भन्दाखेरिमा इन्फर्मेसन पछाडि इन्टरेक्सन भन्छौँ। अन्तर्क्रियामा के भयो, हामीले पाठ्यक्रमहरू डाउनलोड गऱ्यौँ, हामीले चाहिँ त्यसभित्र गएर चाहिँ के गर्यौँ, लगइनहरू गऱ्यौँ, फारमहरू, नासोको फारमहरू भऱ्यौँ, त्यो के भयो त भन्दा इन्टरेक्सन। कारोबारको चरण भन्ने बित्तिकै यसमा के गर्ने, हामीले चाहिँ इएफटीहरू गऱ्यौँ, घरै बसेर के गऱ्यौँ, अब फर्महरू भरिसकेपछि त्यसको पैसाहरू तिर्ने काम गऱ्यौँ भने यो के भयो त भन्दा कारोबारको चरणहरू भयो। यसको भर्चुअल्ली के गरिन्छ, पेमेन्टहरू गरिन्छ, जस्तै घरमा बसेर करहरू तिर्ने होइन, प्रमाणपत्रहरू पेस गर्ने लगायतका कामहरू यसमा गरिन्छ। रूपान्तरणको भन्ने बित्तिकै रूपान्तरणको चरणहरूमा सबै इन्टिग्रेसन हुन्छ, एकीकरण भनेको इन्टिग्रेसनहरू हुन्छ। अब जस्तै नागरिक एपहरू भन्छौँ नि, त्यहाँनिर हेर्नु त, नागरिक एपभित्र लाइसेन्स पनि त्यहीँनिर छ, होइन? त्यस पछाडि हाम्रो नागरिकता पनि तिनेरी छ। त्यो सबै विषयवस्तुहरू के छन् त भन्दाखेरिमा रहेका हुन्छन्। त्यो भएर के गर्ने त भन्दा सबै विषयवस्तुहरू त्यहाँ। अब यसलाई आइआइटिटी भन्ने एउटा इन्फर्मेसनको फेज, अर्को इन्टरेक्सनको फेज, अर्को ट्रान्जेक्सनल फेज, अर्को ट्रान्सफर्मेसन फेज भनेर भन्नु पऱ्यो है त। सजिलो छ एकदम, नजान्दाखेरिमा चाहिँ ओहो के रहेछ भने जस्तो हुन्छ, एकचोटि पढेपछि त ए यति सजिलो रहेछ भन्ने हुन्छ है त। त्यो भएर पढ्नु पऱ्यो यसलाई। ल अब हामी जान्छौँ 13 नम्बरको क्वेसनमा। सार्वजनिक सेवा प्रवाहमा सेवाग्राहीका दायित्व वा कर्तव्यहरू उल्लेख गर्नुहोस्, अथवा दायित्व कर्तव्य एउटै कुराकानी हुन्छ है त। यसमा दायित्वहरू उल्लेख गर्नुहोस्, कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेर क्वेसनहरू आयो। ल सेवाग्राही भन्ने बित्तिकै को हो? नागरिक पनि हो, नागरिक सँगसँगै अन्य व्यक्ति पनि हो सेवाग्राही। जस्तै मानिलिउँ अमेरिकाको मान्छे हिमाल चढ्न आयो भने ऊ पनि हो सेवाग्राही, नेपालको मान्छे नागरिकता लिनको लागि जिल्ला प्रशासन कार्यालय गयो भने ऊ पनि हो सेवाग्राही होइन। दुईतिरै भयो नि त सेवाग्राहीहरू त, एउटा मात्रै मान्छे भन्ने हुँदैन, नागरिक मात्रै भनेर बुझ्नु भएन हामीले। सेवाग्राही भनेको के भयो त भन्दा दुईजना मान्छेहरू भए है। ल अनि त्यस पछाडि हाम्रो यो सार्वजनिक सेवा प्रवाहमा सेवाग्राही सेवा प्राप्त गर्ने पक्ष मात्रै नभएर राज्य सञ्चालन गर्ने एउटा जिम्मेवार साझेदार पनि हुन्। सेवा प्रवाहलाई प्रभावकारी र न्यायपूर्ण बनाउन सेवाग्राहीले देखाएका दायित्वहरू पुरा गर्नुपर्छ। नागरिकले पहिलो नम्बरमा पुरा गर्नुपर्ने यति हुन् विषयवस्तु, जसले पनि होइन, नागरिक सँगसँगै अन्य व्यक्तिले पनि, जस्तै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डताहरूको के गर्ने त भन्दा रक्षाहरू गर्ने। यी के हुन् त भन्दा फर्स्ट स्टेजका हुन् है। अनि संविधान कानुनहरूको पालना गर्ने, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने, सम्पत्तिको सुरक्षा संरक्षणहरू गर्ने। अन्य भन्ने बित्तिकै जस्तै कानुनी नीतिगत भन्छौँ, कानुनहरूको परिपालना गर्ने, राज्यलाई कर तिर्ने, सेवा प्राप्त गर्दा कसैलाई घुस नदिने, सदाचार नैतिकताको प्रवर्धन गर्ने, इमान्दार रहने है, भ्रष्टाचार र अनियमितता देखेमा सार्वजनिक निकायमा उजुरीहरू गर्ने, सामाजिक सद्भावहरू कायम गर्ने, राम्रो कामको प्रशंसा गर्ने उसको कर्तव्य हो नि त। नराम्रो कामको मात्रै विरोध गर्ने, झुटा खबरहरू नपुर्याउने, मिसइन्फर्मेसन डिसइन्फर्मेसन भन्छौँ है। त्यस पछाडि यसलाई के भन्ने त भन्दा झुटा विवरणहरू पेस गरेर त्यसरी क्याप्चरहरू नगर्ने, सार्वजनिक कार्यहरूको मूल्याङ्कनहरू गर्ने लगायतका यी सबै विषयवस्तुहरू यसमा पर्छन्। भनेपछि कहिलेकाहीँ नागरिकका कर्तव्यहरू उल्लेख गर्नुहोस् भनौँ भने संविधान बमोजिम यति चारवटा कर्तव्य, बाँकी अन्य कर्तव्य के छन्, धेरै छन् है, त्यसरी भन्नु पर्यो है। ल अब हामी जान्छौँ प्रश्न नम्बर 14मा। अभिलेख व्यवस्थापनका सम्बन्धमा नेपालमा भएका कानुनी र संस्थागत व्यवस्थाहरू चर्चा गर्नुहोस् भनौँ। अभिलेख धुल्याउनेसम्मको कामलाई हामी के भन्छौँ? अभिलेख व्यवस्थापन भन्छौँ। जस्तै कार्ड भन्छौँ नि हामी होइन। अभिलेख व्यवस्थापन भनेको अभिलेखको सिर्जनादेखि विसर्जनसम्मका कार्यहरूलाई व्यवस्थित ढङ्गबाट सम्पन्न गर्ने कार्यलाई हामी अभिलेख व्यवस्थापन भन्छौँ। अभिलेख व्यवस्थापनको प्राथमिक चरण पनि हुन्छ, द्वितीय चरणहरू पनि हुन्छ होइन, धेरै चरणहरू हुन्छन्। त्यो भएर अभिलेख व्यवस्थापन हेर्दाखेरिमा सामान्य देखिए तापनि के हुन्छ त भन्दाखेरिमा यो जटिल प्रक्रिया पनि छ। यसमा सूचना प्रविधिको प्रयोग गरियो भने अलिक सहज हुन्छ, नत्र के हुन्छ त भन्दा अप्ठ्यारो हुन्छ। अभिलेख व्यवस्थापन कस्तो हो भन्दाखेरिमा अभिलेखको सिर्जना, संरक्षण, धुल्याउने कार्यहरूको समग्रतालाई नै हामी अभिलेख व्यवस्थापन भन्छौँ। यसको कानुनी र संस्थागत व्यवस्था मात्रै भनेर सोधेको छ। यहाँ हेर्नु त क्वेसनमा कानुनी चारवटा लेखिदिने, संस्थागत चारवटा। जस्तै कानुनी भनेको हेर्नु त सरकारी कागजात धुल्याउने नियमावली 2027 हो मुख्य गरी हाम्रो। अनि आर्थिक कार्यविधि ऐन, सार्वजनिक खरिद ऐन, सूचनाको हक होइन, नियमावलीहरू, यस्ता कानुनहरूले के गरेका छन्, अभिलेखहरूको संरक्षण गर्नुपर्ने भन्ने विषयमा जोड दिएका छन् होइन। लेखा परीक्षण ऐनहरू है, लेखा परीक्षण ऐन 2075। डाइरेक्ट त्यहाँ अभिलेख व्यवस्थापन भन्नु परेन कि सरकारी कागजातहरू देखाउनु पर्छ भन्नुको अर्थ चाहिँ त्यो अभिलेख व्यवस्थापन हो नि त। त्यो भएर सूचनाको हक बमोजिम सूचनाहरू दिनुपर्छ भन्नुको अर्थ नि अभिलेख व्यवस्थापन भनेर बुझ्नु पर्यो है त हामीले है। ल त्यसरी के गर्ने त भन्दाखेरिमा भनिदिने। अब यो त के भयो, हाम्रो कानुनी व्यवस्थाहरू भयो। कानुनी व्यवस्था भन्ने बित्तिकै हामीले होइन विशेष गरी के बुझ्छौँ भन्दाखेरिमा कानुनमा के के छन् भन्ने विषयवस्तुहरू हामीले बुझ्छौँ। यसमा एउटा छुट्टै छ अभिलेख संरक्षण ऐन 2046 भनेर पनि हामीले लेखिदिन्छौँ। ल यसमा हेर्नु ल, अभिलेख संरक्षण ऐन 2046, अभिलेख परिमार्जन भएको छैन, 2046 छ। ल यसरी के गर्ने त भन्दाखेरिमा भनिदिने, अभिलेख संरक्षण ऐन 2046 भनेर पनि भनिदिने। ल ल, अन्य संस्थागत व्यवस्थाहरू सबै जस्तै केन्द्रीय तथ्याङ्क विभागहरू, निजामती हाम्रो चाहिँ किताबखानाहरू, राष्ट्रिय किताबखाना, सैनिकको पनि किताबखानाहरू छ, राष्ट्रिय अभिलेखालयहरू होइन, वित्तीय अभिलेखहरू हाम्रो हेर्नु त अब छुट्याइदिने अभिलेखका प्रकारहरू भनेर कहिले वित्तीय अभिलेखहरू पनि भयो, भूमि सम्बन्धी अभिलेखहरू मालपोततिर राखिन्छ, न्यायिक अभिलेखहरू सर्वोच्च अदालतदेखि लिएर सबैतिर, कूटनीतिक सुरक्षाका अभिलेखहरू परराष्ट्रले राख्छ होइन, पुरातात्विक अभिलेखहरू पनि छन्, यस्तो राष्ट्रिय अभिलेखालयहरू पनि छन्, स्थानीय तहको अभिलेखको जिन्सी शाखाहरू भए यी सबै विषयवस्तुहरू रहेका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा चाहिँ के छ सर भन्नुभयो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम, तपाईँलाई नियमै लेखिदिन्छु मैले, नियम 9(9 मा गएर हेर्नुहोस्, त्यहाँ जिन्सी व्यवस्थापनको विषय छ। त्यो जिन्सी व्यवस्थापन भनेपछि अभिलेख व्यवस्थापनमा परेन र? परिहाल्यो नि। ल, त्यसरी भन्ने है त, सटिकमा उल्लेख गर्नु पर्यो। ल, अब अर्को क्वेसनमा जाउँ। आयकर ऐन 2058मा लगानीबाट भएको आयको गणना कसरी गरिन्छ? कोही व्यक्तिहरूले नाफा प्राप्त गर्ने उद्देश्यले लगानी गरेका हुन्छन् होइन, त्यो व्यक्तिहरूको लगानीलाई हामीले आय मान्छौँ। त्यस्तो आयहरू विभिन्न स्वरूपहरूमा आम्दानीहरू समावेश हुन्छन्, जस्तै लाभांशहरू भयो, ब्याजहरू भयो, भाडाहरू भए, त्यस्तोको कसरी गणनाहरू गरिन्छ अथवा कसरी समावेश गरिन्छ भन्ने कुराहरू, जस्तै नियमित प्रतिफल दिनेलाई एउटामा राखिन्छ। नियमित प्रतिफल भनेको रेगुलर आइराख्ने, जस्तै डिभिडेन्डहरू, ब्याजहरू होइन, त्यस पछाडि भाडाहरूको पैसाहरू रेगुलर आउँछ। अवकाश कोषको लाभ भन्ने बित्तिकै अवकाश कोष स्वीकृत भएको नभएको दुईटै अवकाश कोषको लाभहरूको के आउँछ, पैसाहरू आउँछ। अर्को भनेको गैर व्यावसायिक करयोग्य सम्पत्तिको बिक्री भएको अवस्थामा भन्ने बित्तिकै व्यावसायिक होइन, सम्पत्तिको निसर्ग लाभ भएको अवस्थामा, निसर्ग भन्ने बित्तिकै यसको चाहिँ बिक्री भएको, सम्पत्तिको बिक्री नै लेखिदिउँ, सम्पत्तिको बिक्री होइन, यो बिक्री वा हस्तान्तरणको लाभहरू। त्यस्तै हाम्रो डिप्रिसिएसन भन्दा बढी आम्दानीहरू देखिएमा, जस्तै घर जग्गाहरूको होइन, राजकीय सम्पत्तिको बढी मूल्यहरू भएमा घर जग्गाहरूको त्यस्तो पनि के हुन्छ त भन्दाखेरिमा विशेष एप्रिसिएसन हुन्छ नि त होइन, त्यस्तो विषयवस्तुहरूलाई भनेर भन्नुभयो। उपहारहरूको जस्तै लगानीको सम्बन्धमा कुनै व्यक्तिहरूबाट प्राप्त गरेको उपहारहरू, यस्तो विषयलाई के गरिन्छ भन्दाखेरिमा यो हाम्रोमा आयमा गणना गर्नुपर्ने रकमहरू हो। गणना नगर्नुपर्ने रकमहरू भनेका चाहिँ छुट दिएका विषयवस्तुहरू ती गणना गर्नु पर्दैन। जस्तै हेर्नु त यहाँ कर छुटहरू दिएको, अन्तिम करकट्टी अस्ति हामीले पढिरहेको थियौँ नि, कर छुटहरू दिएको भन्ने सेट कतिमा 4 कि 3 मा प्र्याक्टिस गरिरहेको थियौँ होइन, कर छुटहरू दिएको भन्ने विषयवस्तुहरूलाई चाहिँ राख्नु परेन है त, यसरी भनिन्छ। यो चाहिँ लगानीबाट भएको आय। भोलि रोजगारीबाट सोध्छ, सुन्नु है, आयकर ऐन 2058 बमोजिम रोजगारीबाट हुने करकट्टीहरू उल्लेख गर्नुहोस् भन्छ। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरिमा रोजगारीको हेर्नु पर्यो है, रोजगारीबाट भएका करकट्टीहरू भनेर उल्लेख गर्ने। ल, यसरी भन्ने। ल, अब अर्को प्रश्नमा गयौँ हामी। कर प्रणाली भन्नाले के बुझिन्छ? नेपालको कर प्रणालीको वर्तमान स्वरूपबारे संक्षिप्त जानकारी गराउनुहोस्। कर प्रणाली भनेको नि सुन्नुहोस्, कर प्रणाली भन्यो भने यति चारवटा चिजलाई हामी कर प्रणाली भन्छौँ। यति सम्झिने, कर नीति, कर कानुन, कर प्रशासन र करदाताको समग्रतालाई हामी कर प्रणाली भन्छौँ। ट्याक्स सिस्टम भन्न खोजेको। यसमा हजुरहरूलाई कर प्रणालीको वर्तमान अवस्था भनिरहेको थियो भनेदेखि त्यहाँ तथ्याङ्कहरू लेख्नु पर्थ्यो। स्वरूप भन्ने बित्तिकै स्ट्रक्चर कस्तो छ भन्न खोजेको कि स्ट्रक्चर हाइरार्की हाम्रो स्ट्रक्चरहरू कस्तो छ, स्वरूप भनेको हाम्रो संरचना कस्तो छ भन्न खोजेको। सङ्घ प्रदेश र स्थानीय तहका कर आधारहरू छन् भनेर यसलाई के गर्नु पर्यो त भन्दा उल्लेख गर्नु पर्यो। जस्तै हेर्नुहोस् त, ल कर नीति, कर कानुन, कर प्रशासन र करदाताको समग्रतालाई नै हामी कर प्रणाली भन्छौँ। यस अन्तर्गत कर क्षेत्रका पहिचान गर्नेदेखि कर सङ्कलन गर्ने, परिचालन गर्ने सम्पूर्ण क्रियाकलापहरू पर्दछन्। नेपालको कर प्रणालीलाई अन्तर्राष्ट्रिय परिवेश अनुकूल बनाउन स्वयं कर निर्धारण के गरेको छ, सेल्फ ट्याक्स सिस्टमलाई हामीले के गरिरहेछौँ, लागू गरिरहेछौँ। भन्नुको अर्थ आफैले आफ्नो के गर्ने त भन्दाखेरिमा होइन उल्लेख गर्ने, यति कर छ भनेर उल्लेख गर्ने। त्यस पछाडि नेपालको कर प्रणालीको वर्तमान स्वरूप भनेको संविधान बमोजिम के भनेको छ, कर उठाउन लगाउन नपाइने भन्ने व्यवस्था छ। संविधान बमोजिम भनेको कर लगाउन उठाउन नपाइने भनेको कानुन बमोजिम बाहेक चाहिँ नपाइने, कानुन बमोजिम चाहिँ के गर्ने, पाइने।
सङ्घीय करमा के के करहरू छन्? भन्सारहरू, अन्तशुल्क, भ्याटहरू, संस्थागत व्यक्तिगत आयकरहरू सबै छन्। स्वास्थ्य सेवा करहरू सङ्घीयमा छन्। प्रदेशले घर जग्गा रजिस्ट्रेसनहरू होइन, सवारी साधन, मनोरञ्जन करहरू। स्थानीय तहले हेर्नु त यहाँनिर सबैका उल्लेख गरिदिएको छु मैले। यसलाई मुख्य गरी संरचना नै यही हो हाम्रो स्वरूप भन्यो भने संरचना भयो, प्रदेशको भयो, स्थानीय तहले उठाउने, स्थानीय सरकारले उठाउने, यति विषय भयो। अनि हामीले प्रत्यक्ष कर र अप्रत्यक्ष कर भनेर छुट्याएका पनि छौँ। हेर्नु त, कर जस्तै मूल्य अभिवृद्धि करहरू भए होइन, हाम्रो त्यो अप्रत्यक्षमा पर्यो। आय करहरू केमा परे त भन्दा प्रत्यक्ष करहरूमा परे। आन्तरिक राजस्व विभागले हाम्रो डिजिटल प्रणालीहरू, आसिकुडाहरू, आइआरडी पोर्टलहरूको के गरेको छ, निर्माण गरेको छ। अर्को ट्याक्स पेयर पोर्टल भन्छौँ होइन, राजस्व पोर्टलहरू भन्छौँ। त्यो तपाईँले यसो गुगलमा गएर राजस्व पोर्टल भनेर हान्नु त होइन, त्यहाँनिर देखिहाल्छ। त्यस पछाडि आइआरडीमा त्यो पान सर्च भनेर हान्नु त तपाईँले पान नम्बर हान्ने बित्तिकै कसको रहेछ नाम भन्ने कुरा फ्याट्टै देखिन्छ। पान सर्चहरू गर्न पाइन्छ कि त्यहाँनिर आफैले तपाईँहरूले पनि पाउनुहुन्छ। विवरण पेसहरू गर्ने लगायतको। अनि वर्षेनी आर्थिक ऐन बमोजिम करका दरहरू निर्धारण हुन्छ। विभाज्य कोष मार्फत तिनै तहमा के हुन्छ, बाँडफाँडहरू हुन्छ। पानलाई अनिवार्य गरिएको छ स्थायी लेखा नम्बरहरूलाई र ट्याक्स बेजलाई के गरेको छ, करको दायरालाई फराकिलो बनाउनमा जोड दिएको छ। यो हाम्रो स्वरूप भयो है। स्वरूपमा छुटाउनै नहुने यति तिनवटा विषय। सङ्घको कर छुटाउन पाइएन, प्रदेशको कर छुटाउन पाइएन होइन। त्यस पछाडि स्थानीय तहको करहरू पनि के गर्न पाइएन त भन्दा छुटाउन पाइएन। ल यसलाई लेख्नु पर्यो। अब अन्तिम प्रश्नमा छौँ हामी। अन्तिम प्रश्नभन्दा अगाडि मैले अहिले हामीले लगातार सेटहरू के गर्दैछौँ, प्र्याक्टिस गर्दैछौँ। सुन्नुहोस् है, सेट प्र्याक्टिस गर्दैछौँ। आज सेटको छौँ श्रृङ्खला भयो। हामीले लगभग लगभग 25 देखि 30वटा जति सेटहरू प्र्याक्टिस गर्छौँ। यसरी नै 17 17वटा क्वेसनहरूको प्र्याक्टिस गर्छौँ। इच्छुक साथीहरूले के गर्ने, जोइन गर्ने। जम्मा कति पैसा छ, सेकेन्ड र थर्डको दुइटैको हो। भोलि फेरि के को हुन्छ भन्दाखेरिमा चाहिँ हाम्रो थर्ड पेपरको हुन्छ होइन, थर्ड पेपरको हुन्छ। त्यो भएर सेकेन्ड थर्डहरूको गर्छौँ। तपाईँहरूलाई रेकर्डेड भिडियो आउँछ, यसको पिडिएफहरू आउँछ, पिडिएफ आउँछ होइन, रेकर्डेड भिडियोहरू आउँछ। त्यस सँगसँगै तपाईँहरूले के पनि पाउनुहुन्छ भन्नुहुन्छ भनेदेखि तथ्याङ्कहरूको नोट। अब लगभग लगभग एक हप्ताभित्रमा मैले तथ्याङ्कहरूको लगायतको 200 पेज जतिको नोटहरू तपाईँहरूले पाउनुहुन्छ। यो चाहिँ पेज है, पेड भएछ। पढ्ने नोटहरू के गर्नुहुन्छ तपाईँहरूले पाउनुहुन्छ। इच्छुक साथीहरूले के गर्ने, भर्ना गर्नुहोला। जम्मा कति पैसा, जम्मा 2000 रुपियाँ मात्रै पैसा है त, 2000 रुपियाँ मात्रै पैसा छ, यानि कि 100 रुपियाँ एउटा सेटको 100 रुपियाँको हिसाबले छ। यो किन शुल्क सस्तो सर भन्नुभयो? शुल्क चाहिँ तपाईँहरूलाई प्र्याक्टिस होस् भनेर यो चाहिँ के गरेको, राखेको है, त्यसरी राखेको। इच्छुक साथीहरूले के गर्ने है त। ल तथ्याङ्कहरूको पनि नोट कहिले आउँछ भन्नुभयो, आउँछ। सबै मैले रेडी गरिसकेको छु, एकछिनबाट देखाउँछु ल तपाईँहरूलाई तथ्याङ्कहरूको नोट कस्तो हुन्छ भन्ने कुरा। ल यसरी जाने। अब तपाईँहरूले इच्छुक साथीहरूले पढ्न सक्नुहुन्छ। अब हामीले आजको हप्ताबाट चाहिँ भोलिबाट चाहिँ हामी रफ्तारमा के गर्छौँ, ठ्याक्कै जान्छौँ है त। अगाडिका सेटहरूलाई पनि प्र्याक्टिस हुन्छ, दोहोरिन्छन् पनि। मैले परीक्षामा आउने सम्भावित प्रश्नहरूलाई राखेर मात्रै जान्छु है। मिल्छ मिल्छ, सेकेन्ड पेपर मात्रै पनि लिन मिल्छ। ल त्यो सेकेन्ड पेपर लिनेलाई पनि मैले के गरिदिन्छु, 200 पेजको नोट चाहिँ अनिवार्य दिन्छु। ल आर्थिक कार्यप्रणाली हाम्रो सुशासनको आधार स्तम्भ हो भन्ने विषय छ। हेर्नुहोस् त, आर्थिक कार्यप्रणाली भन्छौँ। आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै होइन, हाम्रो चाहिँ मुलुकमा आर्थिक स्रोतको सङ्कलन, विनियोजन, परिचालन, लेखाङ्कन, परीक्षण, प्रतिवेदन गर्नका लागि गर्ने औपचारिक र संवैधानिक प्रक्रियाको समष्टिलाई हामी आर्थिक कार्यप्रणाली भन्छौँ। यसको मूल उद्देश्य भनेकै अवधारणा no taxation without representation, no expenditure without legislation भन्नुको अर्थ जनप्रतिनिधि बिना खर्च पनि नगर, जनप्रतिनिधि बिना कर पनि नलाऊ भनेको कस्तो भन्न खोज्नुहुन्छ भने चुनावमा जाऊ, चुनावबाट सांसदहरूलाई जिताऊ, सांसदहरूलाई जिताइसकेपछि सांसदहरू आउँछन् संसदमा, संसदमा आइसकेपछि उनीहरूले कानुन बनाउँछौ, कानुन बनाएर के गर, खर्च गर, कर लगाऊ, उठाऊ भन्न खोजेको के यसले। कानुन बिना चाहिँ के नगर, मन लाग्दी नगर, 10% 20% भनेर ड्याङड्याङ्गी बोल्दैन होइन। त्यो भन्दाखेरिमा के गर्ने त भन्दाखेरिमा होइन, कानुन बमोजिममा के गर्ने त भन्दाखेरिमा लगाउनुहोस् भनेर भन्न खोजेको है। त्यसरी उल्लेख गरेको। धेरै गाह्रो छ क्वेसन भन्नुभयो, गाह्रो हुँदैन, यो सुरु सुरुमा यस्तै हुन्छ।
अलि पछि पछि अलि इजी हुँदै जान्छ अलिअलि पढाइ। अब यसको चाहिँ समस्याहरू के के छन् भन्दा यही नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसनको मान्यता बमोजिम बजेटरी अनुशासनहरू कायम गर्न सकिएको छैन। कति त के छन्, स्थानीय तहले कानुन विपरीत बाहेक पनि के दिने गरेको छ, कर लगाउने, छुट दिनेहरू गरेको छ हैन। औचित्यहीन रकमान्तर गर्ने प्रवृत्ति हुनु, पछिल्लो 5 वर्षमा कुल बजेटको 5% भन्दा बढी रकमान्तर हुने गरेको छ। रकमान्तर भनेको पुँजीगत भन्छौँ, यो हाम्रो विकासको पैसा, त्यस्तो विकासको पैसालाई के गर्ने, चालु खर्चहरू गर्ने। आर्थिक वर्षको अन्त्यमा ठुलो बजेटको के हुन्छ, हिस्साहरू खर्च हुन्छ, त्यसलाई असारे विकास भन्छौँ। यानि कि असारमा मात्रै कुल बजेटको करिब 18% भन्दा बढी खर्चहरू हुन्छ। अब हेर्नु त असारमा भएको खर्चहरू एकातिर झरी परिराखेको हुन्छ, अर्कोतिर हामीले बाटो बनाइरहेका हुन्छौँ, अवस्था कस्तो रहन्छ है। ल त्यसरी के गर्नु पर्यो त भन्दाखेरिमा भनिदिनु पर्यो। अर्को बजेट तर्जुमाका क्रममा अबन्डामा बजेट राख्ने, अबन्डा भनेको विविध भनेर राखिदिने, अनि त्यस्तो विविधमा राखेको पैसाहरूले के हुन्छ भन्दाखेरिमा हैन, त्यस्तो चाहिँ के छ भन्दाखेरिमा विविधहरू भन्नेले चाहिँ के हुन्छ भन्दाखेरिमा हामीलाई कहाँबाट खर्च गर्ने भन्ने कुरा त्यस्तो उपलब्ध हुँदैन, त्यो भएर अबन्डामा बजेटहरू राख्नु। अनि स्थानीय तहले बजेट तर्जुमा गर्दा तोकिएको कानुनी सीमा प्रक्रियाहरूको उल्लङ्घन गरेको पाइनु भनेको समयमै बजेटहरू के नगर्ने, पेसहरू नगर्ने। अनि आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण पनि कमजोर हुनु र कतिपय स्थानीय तहले भनेको कतिपय भनेकै ठ्याक्कै अङ्कमा भन्नुपर्दा 268वटा स्थानीय तहले त आन्तरिक लेखा परीक्षण नै गराएका छैनन् है। आन्तरिक लेखा परीक्षण नगराएको भनेको 268वटा स्थानीय तहले आन्तरिक लेखा परीक्षण गराएका छन्। अन्य जस्तै हेर्नु त यहाँ धेरै राखिदिरहेको छु मैले, जम्मा 10वटा जति लेखे पुग्छ, मैले हाइलाइट गरिदिएको चाहिँ लेख्नु होला। यी चाहिँ अनिवार्य लेख्नै पर्यो यी बुँदाहरू, बाँकी चाहिँ अन्य थप्दै जाने। जस्तै अन्य भनेको यो 268लाई पनि उल्लेख गर्ने। अनि अन्य भनेको चाहिँ यहाँ तल हेर्नु त अनबजेट अनट्रेजरी सहायताहरूलाई कायम गर्न नसक्नु, यानि कि बजेट सबै सहायताहरूलाई बजेटरी माध्यमबाट खर्चहरू नहुनु हैन। अनि त्यस पछाडि अनुत्पादक खर्चहरू बढी हुनु, अनि आयोजनाको वास्तविक उपलब्धि भन्दा पनि खर्चलाई नै सफलता मान्ने के हुनु, संस्कारहरू रहनु हैन, त्यस्तो छ। त्यस्तै तीन तहबीचको समन्वयको कमीले गर्दाखेरि एकल प्रशासनको अवधारणा पूर्ण रूपमा कार्यान्वयन नहुनु, यस्ता यस्ता विषयवस्तुहरू 10वटा जति भन्नु पर्यो। समस्या समाधानका उपायहरू यसैलाई के गरिदिने, उल्टाइदिने। त्यसैलाई के भन्ने, अब स्थानीय तहहरूले समयमै बजेट पेश गर्ने, आन्तरिक लेखा परीक्षण गर्ने, रकमान्तर र स्रोतान्तरलाई औचित्यपूर्ण बनाउने भनेर के गर्नु पर्यो त भन्दाखेरिमा भन्नु पर्यो है त। ल आजको हाम्रो सेट थियो। अब म तपाईँहरूलाई तथ्याङ्क देखाउँछु ल, अलिकति भन्नुहोस् है, थोरै तथ्याङ्क हेरौँ 10 मिनट जति, अनि त्यस पछाडि तपाईँहरूलाई मैले रेडी गरिसकिरहेको छु तथ्याङ्क, त्यसको चाहिँ होइन उल्लेख गरेर अनि मैले पठाइदिन्छु है त। तथ्याङ्कहरूलाई अलिकति बनाएर पठाइदिन्छु अनि कसरी लेख्ने भन्ने विषय पनि तपाईँहरूलाई उ गर्छु। यो आजको क्वेसन भयो है त, सेट 6 को फिडब्याक। ल। ल अब हामी तथ्याङ्कतिर जान्छौँ ल। अलिकति यहाँ तपाईँहरूलाई देखाउँछु कसरी पढ्ने। अब तथ्याङ्क तपाईँहरूले होइन, अब मैले तथ्याङ्कहरू तपाईँहरूलाई पठाइदिन्छु, सुन्नुहोस् है। यहाँ तथ्याङ्कहरू कसरी पढ्ने भन्ने पनि, कुन कुन पढ्ने भन्ने पनि भन्छु। यहाँनिर तथ्याङ्कको मैले नोट रेडी गरिसकेको छु, यतापट्टि हेर्नु होला सबैजनाले। जस्तै आर्थिक सर्वेक्षण 2082-83बाट हाम्रो रेडी भइरहेछ। आर्थिक वर्ष आर्थिक सर्वेक्षण 82-83बाट हामीले पढ्ने कति भन्ने कुराहरू म देखाउँछु। यहाँ सबै विषयवस्तुहरू छन्। पहिलो नम्बरमा जिकेको लागि हो भने यो पढ्नु पर्यो, अहिले जिके छैन, त्यो भइसकेपछि जिडिपी एउटा कहिलेकाहीँ हामीलाई उल्लेख गर्न सक्छ, दुई चारवटा तथ्याङ्क भन्छु मैले। जिडिपी भनेको 66 खर्ब 9 करोड हाम्रो जिडिपी पुगिसकिरहेछ। प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र भनेको यो कहिलेकाहीँ हामीलाई सोध्छ। जिडिपीको संरचनामा हेर्नु त 24, 13 र 61 भनेर सम्झिने है। 24, 13 र 61 भनेर के गर्ने त भन्दाखेरिमा सम्झिने। 24, 13, 61 भन्ने चाहिँ के छ त भन्दाखेरिमा यसको चाहिँ उल्लेख छ है।
24 13 61 भन्नु पर्यो। यो विषयवस्तुलाई यसमा पढ्नु पर्यो, अरू पढ्दैन है, तपाईँहरूले सबै पढिराख्नु पर्दैन। विप्रेषण भन्ने बित्तिकै यहाँ हेर्नुहोस् है, 14 खर्ब हाम्रो 49 अर्ब 70 करोड भन्छौँ हामीले यसलाई। हेर्नुहोस् है, 49 अर्ब 70 करोड, यानि कि 37% के भइरहेछ त भन्दा वृद्धि भइरहेछ है। यति चाहिँ हाम्रो पाएको 14 खर्ब। त्यस पछाडि गरिबी हाम्रो 20.27 र हाम्रो निरपेक्ष र बहुआयामिक भन्छौँ। बहुआयामिक भनेको चाहिँ कस्तो भन्दाखेरिमा धेरैको होइन, जस्तै आय असमानता हुँदाखेरिमा 17.4हरू भयो। यति पर्यटनमा हाम्रो हेर्नु त 11.62 लाख पर्यटक आउने, औसत खर्च 33.8 अमेरिकी डलर हुने भनेर भनेको छ। अब हामीले त्यस पछाडि हेर्ने भनेको चाहिँ आइटम वाइज हेर्छौँ। जस्तै दिगो विकासको अघि एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, म दिगो विकास देखाउँछु, पाउनुहोस् है। दिगो विकास, ल यहाँ हेर्नु त, यो दिगो विकासको अघि हामीले होइन दिगो विकास भनेर अब हामीले हेर्छौँ। यता हेर्नुहोस् है, यहाँ सबैजनाले दिगो विकासको अब हामीले कसरी पढ्ने, यति छ विषयवस्तु। यता हेर्नु सबैजनाले, दिगो विकास भन्ने बित्तिकै यसको हामीले पढ्नुपर्ने। स्लाइड देखिएन भन्नुभएको छ, देखिरहेको होला। स्लाइड देखिएको छ कि छैन भन्नुहोस् त। मिटिङ ग्रुप च्याटमै मैले उल्लेख गरेँ, स्लाइड देखिएको छ कि छैन? स्लाइड देखिरहेछ? छ भन्नु, ल ठिक छ। ल यतैपट्टि भन्नु ल, मिटिङ ग्रुप च्याटमै उल्लेख गर्नु होला उतापट्टि। ल अब यसमा दिगो विकासमा हामीलाई क्वेसनहरू सोध्न सक्छ, सुन्नुहोस् है, दिगो विकासको क्वेसनहरू सोध्न सक्छ। यस्तो क्वेसनमा यहाँनिर अघि हामीले उल्लेख गऱ्यौँ नि दिगो विकासको, यहाँनिर हेर्नुहोस् त, दिगो विकासको उपलब्धिमा अघि हामीले के भन्यौँ, यही त विषय उल्लेख गरेको। यी हेर्नु त, 301 सूचकाङ्क मध्ये नेपालले चाहिँ 301 सूचकाङ्कको स्थानीयकरण गरेको छ भन्ने कुराहरू गरिरहेको थियौँ नि होइन। त्यस पछाडि समीक्षा अनुसार 79.1% सूचकाङ्क मात्रै उपस्थिति छ भन्ने कुराहरू गरिरहेको थियौँ होइन है। यसरी भन्नु पर्यो। ल यसरी भन्ने, अनि गरिबीको अन्त्य गर्ने। हेर्नुहोस् है यहाँनिर तथ्याङ्कको उपलब्धता, अब यसलाई तथ्याङ्कको उपस्थिति उपलब्धता, यसरी उपलब्धता उपस्थितिहरू भएको हो यसरी। अनि हामीले लेख्नुपर्ने चाहिँ कसरी हो भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, लक्ष्य नम्बर 1 अन्तर्गतका सूचकहरू भन्यो नि यहाँनिर, गरिबी भन्छौँ अहिले हाम्रो चाहिँ होइन, गरिबीदेखि लिएर गरिबीको रेखामुनि रहेको 20.27% है, यसरी भन्ने। अनि हाम्रोमा लक्ष्य कति थियो अघि हामीले उल्लेख गरेको, हेर्नुहोस् त यो भयो, लक्ष्य कति थियो 4.9%, यसरी हामीले लेख्छौँ। यो सबैको छ, तलैसम्म छ। जस्तै भर्ना दरको अघि हामीले भर्ना दरको कति लेखिरहेको थियौँ, जम्मा पुर्याउने लक्ष्य कति 99.5% पुर्याउने लक्ष्य, पुगेको कति 97.9% होइन। यस्तो यस्तो विषयवस्तुहरू हामीले लेख्छौँ, त्यसरी उल्लेख गर्ने। निजामती सेवामा हेर्नु है, निजामती सेवामा महिला कति प्रतिशत थियो, 33% पुर्याउने भन्ने लक्ष्य राखेको थियो होइन नीतिगत तहहरूमा। अहिले हाम्रोमा कति पुगेछ हेर्नुहोस् त, यहीँबाट अब समावेशीकरणको लेख्न सकियो नि त, 13.6% पुगेछ। यो त सबै के को लागि हो, असमानताहरूको अन्त्य गर्ने भनेको त यो हाम्रो सबै समावेशीकरणमा लेख्न मिल्छ होइन। जस्तै हेर्नु त यहाँ सङ्घीय संसदमा महिला प्रतिनिधित्व 33.5, प्रदेशमा 36 36, स्थानीय तहमा 41। यहाँ हेर्नु त अहिलेको उपस्थिति ठ्याक्कै यति छ, समावेशीकरणमा लेख्न मिल्छ। ल यसरी जानु पर्यो। अन्य आधारभूत खानेपानी हेर्नुहोस् त, यहाँनिर 97%मा पुग्यो, पुर्याउने कतिमा थियो भन्दाखेरि 99%मा थियो। यी अघि हामीले लेखिरहेको थियौँ 97 99% पुगेको छ भनेर यसरी पढ्नु पर्यो। अन्य पनि छन् यसमा धेरै सूचकाङ्कहरू छन्, तपाईँहरूलाई मैले सटिक बनाएर पठाइदिन्छु, पढ्ने त्यसरी है भन्न खोजेको मैले यहाँ देखाएको चाहिँ होइन, त्यसरी पढ्नु पर्यो। सेकेन्ड र थर्ड मिलाएर 25 सेट हुने हो। तपाईँहरू इच्छुक साथीहरूले मात्रै, फेरि त्यो ऊ साथीहरूलाई पर्दैन, आवश्यकै छैन, त्यहाँ हो हल्ला गर्ने साथीहरूलाई आवश्यक छैन, पढ्ने साथीहरूका लागि मात्रै हो यो चाहिँ होइन। पढ्ने तपाईँहरूको सेकेन्डको पेपरको सिलेबस अनुसार मैले पठाइदिन्छु, अनि त्यस पछाडि सर र पढ्ने, घोक्ने, प्र्याक्टिस गर्ने अनि आउने, त्यसरी हामीले गर्ने हो है त। एभ्रिडे कि वान्स अ विक डेली हुन्छ, चैतन्यमा सम्पर्क गर्ने।
है। ल, सेट 6 को फिडब्याक मैले यहाँ हालिदिएँ, दिगो विकासको पिडिएफ पनि सेन्ड गरिदिएँ, सबै पठाइदिन्छु मैले। ल, ग्रुप च्याटमै पठाइदिइसकेँ, त्यहाँनिर हालिदिइसकेँ मैले। नोट आइसक्छ, अब तपाईँहरूलाई एक हप्ताभित्रमा मैले नोट रेडी गरेर दिन्छु। अनि त्यति सरसरी पढ्ने, त्यस पछाडि लेखाको चाहिँ अहिले चाहिँ हुँदैन। अब अबन्डा बजेट भनेको चाहिँ विविध खर्च भनेर राख्ने कि बन्डा भनेको बाँडफाँड गरेको, अबन्डा भनेको चाहिँ बाँडफाँड नगरेको बजेटलाई अबन्डा भन्छौँ। जस्तै एक ढिको राख्ने बजेट है। सटिक बनाएर लेख्ने, लामो भयो भने डेटाको आएन, डेटाको पछि आउँछ, अहिले आउँदैन, यो बनाउनै बाँकी छ। अब बनाउँछु मैले एक हप्ताभित्रमा, अनि तपाईँहरूलाई त्यहाँ दिने मात्रै ठ्याक्कै राखिदिन्छु मैले। आयकर कर प्रणाली भन्ने छ, त्यो भएर हामीले पढ्नुपर्छ। ट्याक्सहरू आयको पनि पढ्नुपर्छ, मूल्य अभिवृद्धि करहरू पनि पढ्नुपर्छ है त। ल, यसरी यो छोटोमा पढ्दाखेरिमा हामीले यसरी पढ्छौँ, यसरी यसरी यो याद गर्ने होइन। जस्तै दिगो विकासको हामीले 85औँ स्थानमा छौँ, 755 अर्ब रुपियाँ पैसा चाहिन्छ भन्छ, यो पनि म तपाईँहरूलाई उपलब्ध गराउँछु। सामाजिक सुरक्षामा हाम्रो चाहिँ यसरी होइन भत्ता प्राप्त गर्ने 36.41 लाख भनेको 36,41,000 भन्न खोजेको होइन, यस्तो अवस्था छ भन्ने कुराहरूलाई पढ्नुपर्छ है त। सटिक सटिकमा पढ्छौँ तथ्याङ्क। अनि त्यस पछाडि निजामति सेवा ऐनमा रहेको समावेशी व्यवस्था सोध्यो भने यसमा आरक्षण र अरू के के लेख्ने? समावेशी व्यवस्था भन्ने बित्तिकै आरक्षण लेख्ने, सेवा अवधिको लेख्ने होइन। जस्तै उपसचिवमा भिन्नको लागि महिलाको लागि समावेशी कोटाको लागि 4 वर्ष भए पुग्छ, अन्यको लागि 5 वर्ष आवश्यक पर्छ। परीक्षणकाल महिलाको लागि 6 महिना, त्यसरी लेख्ने। आयकरको पढिन्छ, जान्दै जान्दै पढ्नुपर्छ। सम्बन्धित कानुनी पढ्नुपर्ने, सम्बन्धित विषयमा भएको कानुनी व्यवस्था पढ्नुपर्ने छ सिलेबसमा। लोकसेवा हो जे पनि दोहोऱ्याउटी राख्नुपर्ने अवस्था भनेको जस्तै बोलपत्रमा भाग लिँदा 2 देखि 3%, कार्य सम्पादन जमानत 10% है, सरी कार्य सम्पादन जमानत 5%, लिलाम बिक्रीमा 10%, नेपाल सरकारलाई बुझाउनु पर्ने अग्रिम राजस्व बुझाउन है, नेपाल सरकारलाई बुझाउने कति राजस्व हो भन्दै निर्णय नहुँदै बुझाउने त्यस्तो पैसाहरू, त्यस्तो धरोटी राख्नुपर्ने अवस्था हो। 62 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको 62मा हेर्नुहोला, धरोटी राख्नुपर्ने अवस्थाहरू छ। How to write fast sir भन्नुभयो, अध्ययन प्लस नियमित अभ्यास, अरू केही पनि छैन। टाइम म्यानेजमेन्टको बारेमा भनिदिनुहोस् न, कसरी गर्ने? 7.5 मिनटभित्रमा क्वेसन मैले 5 नम्बरलाई सकिसक्छु भन्ने, क्वेसन पढ्ने बित्तिकै अघि सारिसक्ने, सारिसक्ने बित्तिकै त्यसको ओपनिङ एक लाइन मिठो परिभाषा लेख्ने, अनि ट्याक्क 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 लेख्ने, लामो बुँदा नलेख्ने, छोटो छोटो बुँदाहरू लेख्ने, अनि निष्कर्षमा गइहाल्ने त्यो हो। र पहिला चाहिँ पढ्नुपर्छ, लेख्नको लागि पहिला चाहिँ एकलट पढ्नुपर्छ, अनि पढेपछि सानो सानो बुँदाहरू बनाउने अनि पढ्ने। पढ्नु र लेख्नुको विकल्प छैन। लेख्ने पनि 50-60%, पढ्ने पनि 50-60%। पढाइको विकल्प पढाइ नै हो, एकदम गुड। पढाइको अन्तिम विकल्प भनेकै पढाइ हो। अबन्डा बजेट राख्दा यस्तो हुन्छ कि जस्तै मैले भने विविध खर्च भनेर राखिदिएँ 5 लाख, होइन, विविध खर्च र तालिम तथा क्षमता विकासमा 1 लाख रुपियाँ राखेँ पैसा, विविध खर्च 5 लाख रुपियाँ राखेँ। अब विविधबाट त मैले जे पनि गरिदिन सक्छु नि त, तेल हालिदिन पनि सक्छु, स्टेसनरी किन्न पनि सक्छु, अनि त्यसले त पारदर्शिता भयो त भएन नि त। तालिम भनौँ भने त तालिममै खर्च गरेछ भन्ने हुन्छ, तालिमबाट अब चाहिँ तेलहरू हालिदियो, इन्धनहरू गऱ्यो भनेदेखि त त्यो त पाइएन नि त त्यस्तो गर्न। त्यो भएर विविध भनेर पैसा राख्न पाइँदैन, राख्ने अभ्यास छ हाम्रोमा है। प्रदेशले सवारी कर कसरी राजस्व सङ्कलन के आधारमा बाँडफाँड गर्छ भन्नुभयो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2000, सरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 दफा 5 एकल कर प्रशासन भनेर कविराज खड्का हेर्नुहोला। त्यस पछाडि सवारी साधनहरूको बाँडफाँड त्यहाँ 60-40 भनेर हुन्छ। कुनै निश्चित काममा लागि भन्दा नगरेको बजेट हो। काममा ठ्याक्कै चाहिँ निश्चित तोकेर दिएको कार्यक्रम बजेट हुन्थ्यो, तोकेर भएको भए। अबन्डामा भनेको ढिको, जस्तै विभिन्न हिमालहरूको बारेमा लेख्नुहोस् भन्यो भने विभिन्न हिमालहरू भनेर लेख्यो भने हुन्छ। कति हो कति नि विभिन्न हिमाल भनेको त, विभिन्न पहाडहरू भनेर लेख्यो भनेदेखि त्यस्तै के हिमाल भनेपछि के गर्नु पर्यो, सङ्घीयताको कार्यान्वयनको अवस्था भन्ने बित्तिकै पोजिटिभ र नेगेटिभ। पोजिटिभ भन्ने बित्तिकै ऐन कानुनहरू बनिरहेछन्, जस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, त्यसको नियमावली 77 होइन। त्यस पछाडि हाम्रोमा अन्तर प्रदेश परिषदहरूको बैठकहरू बसेको छ, विवादहरू समाधान भएको छ, महिलाको सशक्तिकरणहरू भएको छ, सङ्घीयता आएसँगै मुलुकको शासकीय संरचना परिवर्तन भएको छ, 41% महिलाको सहभागिता स्थानीय तहमा परेको छ, त्यो पोजिटिभ पार्ट हो। नेगेटिभ पार्ट हो, सङ्घीयता सँगसँगै के भयो, ऋण पनि बढेर गयो, प्रशासनिक खर्च पनि उच्च भयो, सङ्घीय इकाइको बिचमा विवादहरूको सिर्जना भयो होइन। एक तहले अर्को तहको चाहिँ के गर्ने त सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तलाई पालना नगर्ने संस्कृतिहरू देखियो। सङ्घीय सरकारबाट ससाना टोक्री आयोजनाहरूमा पनि लगानी देखियो होइन। स्थानीय तहको राजस्व बढाउन सकिएन, अनुत्पादक खर्चमा धेरै खर्चहरू भयो, त्यो सबै के भयो त भन्दा नेगेटिभ। शीर्षकको बजेट त्यसै शीर्षकमा खर्च गर्नुपर्ने मान्यता विपरीत भएर विविध खर्चलाई नराम्रो हो। लेखा परीक्षणको आधार र लेखा परीक्षण गर्दा हेर्ने विषय एउटै हो। लेखा परीक्षणको आधार भनेको चाहिँ त्यो होइन। लेखा परीक्षण गर्ने विषयहरू भनेको लेखा परीक्षण ऐन 2075 को दफा 8 बमोजिमका विषयवस्तुहरू हुन् सरोज। आधार भन्ने बित्तिकै के के आधार लिनुपर्छ, संविधान, कानुन, सोह्रौँ योजना, नीतिगत पक्षहरू लेख्ने हो त्यसको। करेन्ट अफेयर्सको बारेमा एक्जाममा कति टाइम अगाडितिरका पढ्नु बेस्ट हो? I mean भोलिको एक्जाम छ, आजको इम्पोर्टेन्ट भएन, कति टाइम अगाडिसम्म? अब तपाईँहरूको नासुका लागि चाहिँ 82-83 को आर्थिक सर्वेक्षण प्लस मैले दिने तथ्याङ्क, मैले दिने आर्थिक सर्वेक्षणको पनि आउँछ तथ्याङ्क तपाईँहरूलाई होइन, सबै विषयको तथ्याङ्कको एउटा नोट आउँछ, संविधान, कानुन, सोह्रौँ योजना सबै घोलेर ठ्याक्क मसलेदार एउटा नोट बनाइदिन्छु भने त्यति पढेदेखि पुग्छ। तपाईँहरूले अरू केही तनाव केही पनि नलिने, त्योलाई चाहिँ रेडी बनाउने। अनि तथ्याङ्क एकै लाइनमा पढ्नुपर्छ, एउटाको तथ्याङ्क पढ्नुभयो एकातिर अनि अर्काको तथ्याङ्क अर्कातिर पढ्नुभयो भने बुझिँदैन। तथ्याङ्कलाई चाहिँ डेली हेर्ने, त्यसरी पढ्ने हो, रेगुलर पढ्नुपर्छ। ल अहिलेलाई यति गरौँ। ऐनको ऐनसम्ममा आउला समानता नपाउने भन्नुभयो, त्यो थाहा भएन। वित्तीय सङ्घीयतालाई कसरी आत्मसात गरेको छ? पोजिटिभ पाटोमा जस्तै अधिकार 5 देखि 9 सम्म अधिकार अनुसूचीहरू छन्, ती अधिकार अनुसूचीहरूको कार्यान्वयन भएको छ। एउटा ऋण व्यवस्थापन भन्ने बित्तिकै हाम्रो आन्तरिक ऋण स्थानीय तहले लिन पाउँछ। खर्चका कार्य विस्तृतीकरण प्रतिवेदन बमोजिम कार्यहरूको पहिचानहरू गरेको छ होइन, जिम्मेवारीहरू बाँडफाँड गरेको छ, त्यसरी आत्मसात छ। वित्तीय संहिताको पनि हामी प्रश्न गर्छौँ है त। सर मैले नासुमा अनलाइनको हिजो जोइन गरेको, हजुरले सेकेन्डको पढाउनु हुँदैन भन्नुभयो। मैले अहिले नासुको यही फिडब्याकमा मात्रै छु। सेकेन्ड पेपरको फी मात्रै कति हो? 1000 रुपियाँ। ल अब यो तपाईँहरूलाई न्यूनतम शुल्कमा हामीले एउटा चाहिँ पास गर्नुहोस् तपाईँहरू पनि भनेर गरेको हो। धेरैजना चैतन्यबाट पास पनि हुनुभइरहेछ है। बजेट तर्जुमा र अनुमान एउटै हो। अनुमान भनेको स्वीकृतिभन्दा अगाडिको प्रक्रियासम्मको मात्रै अनुमान हो। तर्जुमा भनेको चाहिँ बजेट अनुमान स्वीकृतिको दुइटै प्रक्रिया हो। बजेट प्रक्रिया भनौँ भने अनुमान, तर्जुमा, स्वीकृति, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन सबै हो बजेट प्रक्रिया। ल अरू के छन्? रेस्ट गरौँ सर, भोलि भेटौँला। हो एकदमै सही, किनभने मैले आज यति तपाईँहरूलाई सहजीकरण गर्ने मौका पाएँ। ल अब हिजो चाहिँ मेरो अलिक काम विशेष परेको थियो र मैले गर्न सकेको थिइनँ, म क्षमा माग्छु साथीहरूसँग। भोलिबाट फेरि हामी के गर्छौँ, कन्टिन्यू गर्छौँ। पढ्ने, आउने, नबुझेका क्वेसनहरू मलाई सोध्ने है त। ल च्याट अफै गरेको किनभने ध्यान त्यतातिर जान्छ। पोर्क ब्यारोडिजम भनेको चाहिँ अनुत्पादक खर्चहरू गर्ने, त्यसलाई जस्तै नचाहिने ठाउँमा लगेर के गर्ने, स्रोतहरू थुपार्ने। ल आजलाई यति गरौँ। ल सबै साथीहरूलाई नमस्ते, राम्रोसँग पढ्नुहोस्, ध्यान दिएर पढ्नुहोस्, यतिखेरै हो है त। ल बाई बाई।